आज हामीले एमसिक्यूको क्वाड गर्ने होइन, अस्तिको शनिबारको क्वाडमा आज हामी जस्ट के हो भन्ने कुरा टेक्निकल सेक्सनमा इन्जिनियरको चाहिँ टेक्निकल सेक्सनमा चाहिँ के छ भनेर हामी हेर्छौँ।
हजुर।
यसमा चाहिँ हामीले जेनरल नलेज र आइक्यू सेक्सन चाहिँ हेर्दैनौँ, टेक्निकल सेक्सन डाइरेक्ट हामी हेर्छौँ।
हस्।
ल स्टार्ट गरौँ है। ल अब यहाँ चाहिँ के भनेको छ, फर्स्ट 51 नम्बर क्वेसनमा हो, cantilever beam is one which यो जस्ट डेफिनेसन टाइप हो। क्यान्टिलेभर बिम भनेको एकातिर फिक्स्ड अर्कोतिर।
सर एकपल्ट।
ल अब यहाँ cantilever beam is one which is, अब यो क्यान्टिलेभर बिमको जस्ट डेफिनेसन सोधेको छ। यो भनेको एकातिर फिक्स्ड, यो फिक्स्ड इन्ड भयो, यो चाहिँ फ्री इन्ड। सो हाम्रो यसको अप्सन के हुने भयो भने fixed at one end and free at other end भने चाहिँ बी नम्बर यसको अप्सन राइट हुने भयो। यो जस्ट डेफिनेसन टाइप क्वेसन थियो यो 51 को। 52 को लङ भर्टिकल मेम्बर है, यहाँ हेर, long vertical member subjected to axial compressive load है। यहाँ भर्टिकल मेम्बर नभनेको भए यसको एन्सर चाहिँ स्ट्रट हुन्थ्यो है, भर्टिकल मेम्बर नभएको भए। डाइरेक्ट भनेको भए member which is subjected to axial compressive load मात्र भनेको भए स्ट्रट हुन्थ्यो, तर यहाँ भर्टिकल मेम्बर भनेको कारण यसको एन्सर चाहिँ कलम हुन्छ। स्ट्रट भनेको इन्क्लाइन पनि हुन पायो अथवा भर्टिकल हुन पनि पायो। त्यो भनेको all column are strut but all strut are not column भन्ने हुन्छ। त्यही भएर 52 को चाहिँ हाम्रो एन्सर के भयो, ए भयो। त्यसपछि 53 मा हामी हेरौँ।
सर, तर डेफिनेसनमा चाहिँ यो स्ट्रटमा भर्टिकल र हरिजेन्टल पनि हुन सक्छ भनेर भन्छ।
Sir, hello.
हो त्यही भने मैले, अल कलम are strut, सबै कलम स्ट्रट हुन्, but all strut are not column, only those strut which are vertical are column
Hello sir.
है। यहाँ भर्टिकल वर्ड छ, मेम्बर भर्टिकल छ र कम्प्रेस छ, त्यही भएर कलम भयो है।
हेलो.
हजुर
हुन्छ सर।
के अरे, यो अनलाइनमा के जुन 51को एन्सर त यो फिक्स्ड एट वान इन्ड र फ्री एट अदर इन्ड नै हो नि होइन? तर यसमा कि अनलाइनमा चाहिँ यो राइट एन्सर भनेर चाहिँ यो सपोर्ट एट इन्ड्स भनेर दिएको छ कि के हो त्यो चाहिँ?
होइन, क्यान्टिलेभरको हामीले यो क्यान्टिलेभर बिम यो यति त हामीले बुझ्या हुनुपर्छ नि। क्यान्टिलेभर भनेको एकातिर फिक्स।
होइन, यो त त्यही त, यो थाहा छ, त्यही त, यो त यही हो एन्सर भन्ने, तर त्यो उसमा चाहिँ अनलाइनमा चाहिँ किन त्यसरी त्यो एन्सर गलतलाई राइट बनाएको छ भन्नु खोजेको कि।
ए अब त्यो त मलाई थाहा भएन है। हामीले यहाँ चाहिँ जस्ट डिस्कस गर्दै अगाडि बढौँ भन्ने हो क्या, त्यही भएर हेरौँ है। यसमा पनि सबै कुरालाई चाहिँ मैले एक्सप्लेन गर्न सक्दिनँ, मैले कतिपय क्वेसनहरू चाहिँ एक्सप्लेन गर्छु, कतिपय कुराहरू चाहिँ म यहाँ भन्छु के छ भन्ने कुराहरू हामी टेक्निकल त्यही भएर मात्रै हेरिरहेको छौँ। ल यहाँ हेरौँ, ratio of maximum deflection del max maximum deflection to beam to its span, span भनेको लेन्थ, डेल म्याक्स यो भनेको स्टिफनेस अफ बिम हुन्छ। स्टिफनेस भनेको del max upon maximum deflection divided by length भनेको यो भनेको हाम्रो के भयो, स्टिफनेस अफ the बिम। यो सेक्सन मोडुलस भनेको थाहा जेड बाई why हुने हुन्छ sectional modulus. Modulus of rigidity र बल्क मोडुलस भनेको सेम, के अरे यो सियर मोडुलस र यो बल्क मोडुलस, यो प्रोपर्टी भनेको के हो भनेको स्ट्रेस अपन स्ट्रेनका कुराहरू हुन्छ, तर यहाँ स्ट्रेस अपन स्ट्रेनका कुरा छैन, डेल म्याक्स अपन एलको कुरा छ। त्यही भएर स्टिफनेस अफ the बिमले यसलाई गभर्न गर्यो। अर्को हेरौँ त, column of a given length cross sectional material different values of buckling load for different end condition. फरक फरक इन्ड कन्डिसनको लागि डिफ्रेन्ट बक्लिङ लोड छ है, पिक्रिक लोड पनि भन्छौँ हामी यसलाई। कुन चाहिँ स्ट्रङ्गेस्ट हुन्छ भनेर सोधेको छु, which one is strongest, कुन केसमा चाहिँ स्ट्रङ हुन्छ। अब तिमीहरूले पिक्रिक लोडको कुराहरू यदि हेरेको छौ भने
फिक्स हुन्छ, बोथ इन्ड are fix.
Picnic लोडमा चाहिँ सबैभन्दा बढी भ्यालु कुनको हुन्छ भने तिमीहरूले हेऱ्यौ भने 54 को हाम्रो एन्सर के भयो, बोथ इन्ड फिक्स। त्यही भएर फिक्स्ड जुन हुन्छ फिक्स्ड कलम, त्यसको चाहिँ धेरै लोड दिएपछि मात्र त्यो बकल हुन्छ। जस्तै क्यान्टिलिभर कलम भयो भने के हुन्छ, एउटा इन्ड फिक्स अर्को इन्ड फ्री भयो भने थोरै लोडले पनि त्यो बकल गर्छ। बकल भनेको बाङ्गो हुनु भन्ने हो के, यसरी बकल हुन्छ के, स्ट्रेटबाट बकल हुनु। सो यो केस नहुनलाई फिक्स इन्डमा चाहिँ धेरै लोड दिनुपर्छ, त्यही भएर फिक्स इन्ड चाहिँ हाम्रो के भयो, सबैभन्दा स्ट्रङ्गेस्ट भयो। The sum of normal stress is भनेको छ, नर्मल स्ट्रेसको सम चाहिँ के हुन्छ भनेर सोधेको। अब त्यो सम भनेको जोड्दाखेरि के हुन्छ, अब सो नर्मल स्ट्रेसलाई हामीले जोड्यौँ भने कुनै पनि बिम स्ट्रक्चर अथवा कुनै पनि स्ट्रक्चरमा नर्मल स्ट्रेस जोड्यौँ भने त्यो जहिले पनि कन्सट्यान्ट नै हुन्छ, सबैलाई जोड्यौँ भने है। जस्तै माथिबाट लागेको लोड र तलबाट लागेको लोड त सेम हुन्छ भन्छौँ नि त हामी, माथिबाट आएको लोड र तलबाट आएको लोड र सबैलाई जोड्यो भने त्यो के हुन्छ? कन्सट्यान्टै आउँछ, जहिले पनि कन्सट्यान्ट आउँछ। त्यो भनेको यहाँ कन्सट्यान्ट अप्सन छैन, तर एउटा अप्सन इन्भेरिएन्ट अप्सन छ, त्यही भएर यो इन्भेरिएन्ट हुन्छ। इन्भेरिएन्ट भनेकै कन्सट्यान्ट, भेराइ नहुने। सो यसको चाहिँ के हुने भयो? नर्मल स्ट्रेस चाहिँ सम
यो कन्सट्यान्ट सर, यो कन्सट्यान्ट कसरी भयो सम अफ नर्मल स्ट्रेस?
सबैलाई तिमीले जोड्यो भने, यो नर्मल स्ट्रेसहरूलाई जोड्यो भने जहिले पनि के हुन्छ? जिरो हुन्छ। माथि लाग्ने लोड र तल लाग्ने लोड दुवै के हुनुपर्छ? कन्सट्यान्ट हुनुपर्छ, अनि सेमै हुनुपर्छ, ब्यालेन्स हुनुपर्छ।
ए ब्यालेन्स।
त्यो यो सम गर्दाखेरि चाहिँ फेरि इन्डिभिजुअल नहोला सक्ला, यो एउटा चाहिँ 12 होला, यो एउटा 15 होला र सबै जोड्दाखेरि जिरो हुन्छ, माथि 27 होला, त्यसरी हुन्छ कि सम चाहिँ कन्सट्यान्ट हुन्छ भन्ने कुरा। 56मा त यो सबैलाई थाहा छ, डी नम्बर 17 18 इन्टु 17 18 हुन्छ खासमा। अब यहाँ पोइन्टमा दिएको छ 0.9, यो झन् स्पेसिफिक भइसक्यो, यो त हामीले सर्ट
सर यो त 30 मिटरको हो नि सर, तोकेकै छैन, 30 20 मिटरको हो।
हो त। क्वेसनमा तोकेको छैन भने 30 मिटरको लागि हामीले गर्ने हो। 30 मिटर चाहिँ हाम्रो के भयो? स्ट्यान्डर्ड भ्यालु भयो। तोकेको छ भने बल्ल 20 मिटरको लागि चाहिँ अर्को फर्मुला छ होइन, त्यो चाहिँ 20 मिटरको लागि अर्को छ, मलाई थाहा भएन। यो 30 मिटरकै
यो अप्सनमा पनि छैन।
क्लास कति बजीदेखि सुरु भयो?
क्वेसनमा तोकेको छैन भने
7 बजीदेखि सुरु भयो कि 5 बजीदेखि सुरु भयो?
7 बजीदेखि हामी टेक्निकल सेक्सन स्टार्ट गर्यौँ, बल्ल त 5वटा क्वेसन गऱ्यौँ। ल अर्को क्वेसन
एकचोटि फोटो खिच्नु सर, स्क्रिनसट लिन्छ नि, ब्याक गर्नु हल्का।
हुन्छ, म पछि गर्छु है, अहिले चाहिँ हेरौँ। अनि यहाँ चाहिँ
सर ब्याक सर।
हजुर
त्यही एकचोटि माथि गऱ्यो भने त हाम्रोतिर लाइन झप्पै के अरे गएको थियो के अरे थियो क्या, यसो हेर्न पाइन्छ कि भनेर।
ल
कहाँदेखि स्टार्ट गर्नु ठ्याक्क त्यो अलि हेर्न पाइन्छ, झप्प लाइन गयो क्या मेरो हाम्रोमा।
51 51 51देखि छ है हाम्रो, 51देखि छ हेरौँ।
ए हस् हस् त्यति।
ल टेक्निकल सेक्सन मात्र हामीले हेर्दैछौँ
ए हुन्छ हस्, thank you sir.
भयो है। अब 57 हेर, theodolite is an instrument use for, थियोडोलाइटले के के गर्न सक्छ भन्ने हो होइन। Tightening the capstan heads not level tube, यो गर्न सक्छ भन्ने कुरा यो छँदै छैन। मेजरमेन्ट हरिजेन्टल एङ्गल हो, यो गर्न सक्छ। मेजरमेन्ट अफ भर्टिकल एङ्गल अनि यो पनि गर्न सक्छ। Measurement of both horizontal and vertical angle भने चाहिँ हाम्रो अप्सन चाहिँ अहिलेको लागि बेस्ट अप्सन चाहिँ डी हुने भयो है। डी चाहिँ हाम्रो बेस्ट हुने भयो। भर्टिकल र होरिजेन्टल दुवै एङ्गल चाहिँ थियोडोलाइटले नाप्न सक्छ भनेपछि हाम्रो अप्सन यो भयो। अर्को चाहिँ वेल कन्डिसन ट्रेङ्गल भनेको छ। वेल कन्डिसन ट्रेङ्गल सबैलाई थाहा भयो।
सर एक नम्बरको अप्सनले के भन्छ sir? Tightening in cap stand head nut of level T भनेको
यो भनेको हामीले थियोडोलाइटमा यो काम गर्छौँ है भने, तर थियोडोलाइटले यो गर्छ भन्न खोज्यो नि त क्वेसनले। क्वेसनले थियोडोलाइट केलाई युज हुन्छ भने, थियोडोलाइटमा हामी नट चाहिँ टाइट गर्छ भनेर यो युज होइन नि थियोडोलाइटको। यो त ए नम्बर लाउनु भएको मूर्खता हो, यो त युज नै होइन। अर्को चाहिँ well condition triangle भनेको कति डिग्री हुनु पर्यो? कुनै पनि एङ्गल 30 डिग्रीभन्दा कम हुनु भएन, not less than भनेको छ है।
30।
None of its angle less than भनेको छ, त्यही भएर कुनै पनि एङ्गल 30 डिग्रीभन्दा कम हुनु भएन भन्ने कुरा भयो। यसको अप्सन चाहिँ राइट एन्सर चाहिँ 30 डिग्री भयो। त्यसपछि अर्को चाहिँ हामीले हेर्ने भने a fix of the plane table station with 3 known points, तिनवटा नोन पोइन्ट is bad. अब ब्याड चाहिँ कतिखेर हुन्छ यो चाहिँ ध्यान दिनु तिमीहरू। ब्याड भन्ने कुरा यदि प्लेन टेबलमा कतिखेर ब्याड, प्लेन टेबलमा चाहे रिसेक्सन होस्, चाहे हाम्रो इन्टरसेक्सन होस्, के होस्, 3 पोइन्ट प्रब्लम होस्, त्यस्तो केसमा के अरे रिसेक्सन र 3 पोइन्ट प्रब्लम होस्, त्यतिखेर चाहिँ ब्याड चाहिँ कतिखेर हुन्छ भन्दाखेरि जब त्यो ठ्याक्कै सर्कमफ्रेन्समा लाइ गर्छ। सर्कमफ्रेन्समा त्यो तिनवटा प्रब्लम पोइन्ट चाहिँ लाइ गर्यो भने त्यो चाहिँ ब्याड हुन्छ है। त्यति बेला चाहिँ यो
फिगर बनाएर बुझाइदिनु न सर।
हो, यो क्वेसनमा धेरै कन्फ्युजन, कुनै बेला इनमा ग्रेट ट्रायङ्गल आउटसाइड अप्सनमा कन्फ्युज हुँदो रहेछ। यसको क्लियर गरिदिनु सर, यो तिनवटा एबिसीको।
यस्तो छ क्या, यो तिनवटा यस्तो हुन्छ। यो तिनवटा पोइन्ट चाहिँ एउटै सर्कलमा पर्यो। अब तिमीहरूले सोच्यो अर्को सर्कलमा त नपर्नु नि सक्दैन, जस्तै पोइन्ट त यस्तो पनि हुन सक्थ्यो नि सर्कल, यो केस भने होइन है, यो रेडवाला केस चाहिँ भने हो। रेडवाला केसको लागि यदि तिनवटै पोइन्ट एउटै सर्कलको सर्कमफ्रेन्समा परिदियो भने त्यति बेला चाहिँ यो ब्याड प्लेन टेबल सेक्सन भन्छौँ कि यसलाई।
तर यसलाई त ग्रेट सर्कल भन्छ सर।
त्यो सर्कलको सर्कमफ्रेन्समा तिनवटै पोइन्ट परिदियो भने यो फिक्सिङ गरेको छैन छैन है, यो थ्योरी हामीले ब्याचलरमा त्यस्तो छैन है।
हामीले यसको थ्योरी पढिसक्यो र सर?
यो थ्योरी तिमीहरूले
त्यही त, अनि थ्योरी नबुझिकन त यो एमसिक्यू त केही पनि बुझ्दिनँ नि, यो पर्टिकुलर नम्बर केही पनि भिजुलाइजेसन भइरहेछ नि।
यो अब थ्योरी चाहिँ, अब थ्योरीमा चाहिँ हेर्नु, थ्योरीमा चाहिँ यो कुरा हेर्नु, यो चाहिँ अब तिमीहरूले थ्योरीमा पढ्नु यो कुरा छ है।
फिक्स भनेको के हो थाहा छैन सर।
सर्भेको प्लेन टेबलको हो।
जो सर्वे पढाइ हुँदाखेरि यो कुरा अब सरलाई सोध्नु नि के हो भन्ने कुरा एकचोटि सोध्नु। तर यो कुरा चाहिँ यसलाई याद के राख भन्दाखेरि यदि सर्कमफ्रेन्समा तिनवटै पोइन्ट परिदियो भने यो चाहिँ ब्याड फिक्सिङ भन्छ कि यसले चाहिँ राम्रो भन्दैन, यसले इरोर दिन्छ भन्ने कुरा हो।
आउटसाइड the great triangle भनेको फिगरमा हेरेको sir.
Outside the great triangle ट्रेङ्गलभन्दा बाहिर, यो ट्रेङ्गलभन्दा बाहिर, यो ट्रेङ्गलभन्दा बाहिर भनेर, इनसाइड the triangle भनेको ट्रेङ्गलभन्दा भित्र। यसमा धेरै जसो सोध्ने भनेको यही एउटा क्वेसन हो, सर्कमफ्रेन्स अफ the सर्कमसाइजिङ सर्कलको सर्कमफ्रेन्समा पऱ्यो भने।
होइन सर, यो तिनटै अप्सन युज भइरहेछ सर। तिनटै क्वेसन बनिरहेछ।
होइन होइन, तिनटै होइन, यो हुन्छ सर्कमफ्रेन्सको, मैले भने नि यो याद गर न, सर्कमफ्रेन्सको ठ्याक्कै सर्कमफ्रेन्समा पऱ्यो भने त्यो चाहिँ ब्याड हो है। ब्याड भन्ने कुरा ठ्याक्कै सर्कमफ्रेन्समा पऱ्यो भने ब्याड हो भन्ने कुरा यसरी सम्झे पनि हुन्छ। The process of
sir good कति बेला हुन्छ सर त्यति बेला फिक्स चाहिँ गुड?
अनि गुड कति बेला हुन्छ त्यो पनि भनिदिनु नि त।
सर ब्याट चाहिँ किन हुन्छ त्यो नि भनिदिनु न।
अब त्यो अब ठ्याक्कै मैले यसको प्लेन टेबलकै पुरै के अरे मेथोडोलोजी त मैले पनि बुझाएको छैन नि है।
अनि क्युएनए क्लास भन्नुभएको छ, अनि क्वेसन सोद्धाखेरि अनि यस्तो एन्सर भन्नु र।
होइन मैले होइन, मैले अरू त मैले त भनिरहेको छु नि त, के अप्सन हुन्छ सबै कुरा, जुन कुरा मैले पनि यो ब्याचलरमा पढाएको छैन है, यो तिमीले क्वेसन ब्याचलरमा छँदै छैन। अब यो क्वेसन तिमीले सर्च गर्यो भने नेटमा मात्र भेटिन्छ, एकचोटि सर्च गरी हेर न भन्ने कुरा हो कि। अब यसलाई मैले गलत गलत इन्टरप्रिटेसन गरेर तिमीहरूले सिकाइदियो भने सरले गलत सिकाउनु भन्नुहुन्छ। मैले के चाहियो के छ भन्ने कुरा सिकाएको। ब्याड रेन्जिङको लागि चाहिँ सर्कमफ्रेन्समा हुन्छ भनेपछि त्यो ब्याड हुन्छ भन्ने कुरा, फिक्सिङ चाहिँ ब्याड हुन्छ। अब यो प्लेन टेबलको फिक्सिङ के हो भन्ने कुरा त अब त्यो त मैले नै बुझाएको छैन नि। अब मैले तिमीलाई गल्ती भनेर हुँदैन नि, जे थाहा छ त्यो भन्ने। अब एकचोटि हेर, तिमीहरू पनि हेर यसको बारेमा, अरूको बारेमा त मैले भनिरहेकै छु त, जे म कन्फिडेन्ट छु त्यसको बारेमा मैले भन्नु, म पनि त तिमी है।
हुन्छ सर, हुन्छ, अगाडि बढौँ। हुन्छ, हस्, अगाडि बढौँ।
The process of turning the telescope एउटा भर्टिकल एक्सिसमा टेलिस्कोपलाई टर्न गऱ्यो भने के हुन्छ र होरिजेन्टल एक्सिसमा गऱ्यो भने के हुन्छ? होरिजेन्टल एक्सिसमा यदि हामीले होरिजेन्टल एक्सिस, यो भर्टिकल एक्सिस, यो होरिजेन्टल एक्सिसमा टर्न गर्नुको अर्थ के हो भन्दाखेरि यो यसरी हो है, यसरी भनेको होरिजेन्टल एक्सिस, भर्टिकल एक्सिसमा यसरी। अब यो प्रोसेसलाई चाहिँ स्विङ्गिङ भन्छौँ हामी यो प्रोसेसलाई, र यो प्रोसेस सबैलाई टिआरपी भनेर हामीले पढाए पनि होला। टिआरपी ट्रान्सजिटिङ, रिभर्सिङ र प्लन्जिङ। यो ट्रान्जिटिङ, रिभर्सिङ र प्लन्जिङ सेम हो, त्यो सबै भनेको होरिजेन्टल एक्सिसमा घुमाउँदाखेरि त्यो सेट के अरे टेलिस्कोपलाई घुमाएपछि यो टिआरपीमा जान्छ, ट्रान्जिस्टिङ, रिभर्सिङ र प्लन्जिङ। र भर्टिकल एक्सिसमा घुमायो भने स्विङ्गिङ भन्छौँ यसलाई, त्यही भएर यो भर्टिकल एक्सिसमा अहिले घुमाइरहेको छौँ, त्यही भएर यसको एन्सर चाहिँ स्विङ्गिङ हुने भयो है। यसमा चाहिँ बुझ्यो होला। यो चाहिँ हाम्रो कसरी त्यो टेलिस्कोपलाई चाहिँ कसरी घुमाउँछ भन्ने कुरालाई चाहिँ यसले भन्ने भयो है। अर्को चाहिँ एगेट क्याप is, हजुर
सर यो ग्रेट सर्कल हामीले पढेको हो सर बेसलरमा।
ग्रे सर्कल, ग्रेट सर्कल,
हजुर हजुर, ग्रेट ट्रायङ्गल ग्रेट सर्कल यो चाहिँ पढेको।
ए मैले त पढाएको नि, अब होला मैले
त्यो सर्वेमा प्लेन टेबल सर्वेइङमा थियो सर, सर्वे वानमा।
प्लेन टेबलमा मैले पढाउँछ प्लेन टेबल सर्वेमा चाहिँ प्लेन टेबल कसरी गरिन्छ, resection, 3 point problem, 2 point problem त्यो हामीले पनि गरे हो। तर यो फिक्सिङकै यो इरोरको बारेमा चाहिँ छैन जस्तो लाग्यो, यो इरोरको बारेमा चाहिँ
त्यो थ्री पोइन्ट भित्रको हो सर यो। थ्री पोइन्ट भित्रकै तिनवटा प्रोसेस थियो, त्यसमा चाहिँ छ।
साथीहरू सानो कुरामा के अगाडि बढाउँ के?
ठिक छ, ठिक छ, ठिकै छ, छ होला है, छ होला, तपाईँहरू हेर्नु होला। यो 3 पोइन्ट ठ्याक्कै सर्कमफ्रेन्समा छैन जस्तो लाग्यो है।
अगाडि बढौँ सर, अगाडि बढौँ।
अब एगेट क्याप भनेको यो चाहिँ हाम्रो प्रिज्मेटिक कम्पासको एउटा कम्पोनेन्ट हो। एगेट क्याप केमा हुन्छ भनेर सोधेको छ, त्यो प्रिज्मेटिक कम्पासको एउटा कम्पोनेन्ट हो। त्यही भएर यो चाहिँ हाम्रो केमा हुने भयो, लेभलमा हुने भयो भने क्रस स्टाफ, चेनमा के भने प्रिज्मेटिक कम्पासमा चाहिँ हाम्रो एगेट क्याप हुन्छ।
सर हल्का फिगर बनाइदियो अलिक बुझिन्थ्यो कि मजाले, ठ्याक्कै याद हुन्छ कि सर। फिगर बनाएर गऱ्यो भने यत्तिकै भन्दाखेरि याद हुन्न पर्छ सरहरूलाई। त्यो हल्का फिगर जस्तो बनाइदिनु न केही भयो भने सबै क्वेसनमा।
अरू सेटहरूको पनि टेक्निकल पार्ट होला नि सर, त्यो सब त्योहरू पनि डिस्कस गरौँ।
जस्तै यसमा चाहिँ के छ भन्दाखेरि यो अब ठ्याक्कै फिगर त मलाई पनि राम्रो आउँदैन। यो निडल हुन्छ होइन, यो एउटा निडल भयो। यो निडल चाहिँ एउटा पाइभटमाथि के हुन्छ भन्दाखेरि फ्रिली सस्पेन्डेड हुन्छ नि त्यो निडल। निडललाई त केहीले छोएको हुँदैन, त्यो फ्रिली सस्पेन्डेड हुन्छ, जसले गर्दा नर्थ साउथलाई त्यो जति घुमाए पनि त्यसले इभेन्चुअली डाइरेक्ट गर्ने भनेको नर्थ र साउथलाई मात्र हो। अनि यो एगेट क्यापले चाहिँ के गर्छ, यो पिभटलाई चाहिँ, यो पाइभटलाई चाहिँ प्रोटेक्ट गर्ने काम गर्छ। यहाँ चाहिँ अब प्रोटेक्ट गर्ने काम हो। यो पाइभटलाई चाहिँ प्रोटेक्ट गर्ने काम गर्छ, त्यो भनेको एगेट क्याप है। यो चाहिँ हाम्रो प्रिज्मेटिक कम्पासमा चाहिँ हुने भयो। अर्को चाहिँ इरोड ड्यु टु ब्याड, यो यहाँ चाहिँ पाइभटलाई प्रोटेक्ट गर्नलाई हुन्छ है, पाइभटलाई प्रोटेक्ट गर्नलाई चाहिँ हुन्छ यो प्रिज्मेटिक कम्पासमा यो एगेट क्याप भन्ने कुरा। अर्को the error due to bad ranging भनेको छ। ब्याड रेन्जिङले गर्दा इरोड कस्तो हुन्छ भनेर भनेको छ। ब्याड रेन्जिङ भनेको सिधा रेन्जिङ नभएर यहाँ र यहाँ र यहाँ हुनुपर्नेमा अब चाहिँ एउटै हामीले यहाँ राखिदिएछौँ, के भन्छ त्यसलाई चाहिँ रेन्जरलाई चाहिँ हामीले एउटा यहाँ राखिदियौँ, पोल जस्तो हुन्छ नि त्यसलाई चाहिँ हामीले यहाँ राख्यौँ। अब यसले गर्दा यहाँ हाम्रो लाइन भयो। अब अर्को पनि फेरि तिमीले ब्याड रेन्जिङ गर्यौ भने त्यसले गर्दा यता आउला, यसले पनि अर्को लाइन क्रिएट गर्दै यो चाहिँ कस्तो नेचरको देखिने भयो भन्दाखेरि झन् झन् हामीले जति ब्याड रेन्जिङ गर्दै जान्छौँ त्यति त्यति चाहिँ कुमुलेटिभ यसको इरोर चाहिँ बढ्दै जान्छ। अब यो खासमा यसरी जानुपर्ने लाइन स्ट्रेट लाइन अब यसरी गइरहेछ, त्यो भनेको यो पोइन्टबाट झन् झन् टाढिँदै गइरहेछ। यो भनेको कस्तो किसिमको नेचर भयो भन्दाखेरि कुमुलेटिभ किसिमको यो चाहिँ भयो। यो चाहिँ ब्याड रेन्जिङको कुरा भयो है। अर्को एउटा हुन्छ ब्याड होल्डिङ। होल्डिङ एउटा हुन्छ, होल्ड गर्न ब्याड गर्यो भने के हुन्छ, मानव एकचोटि होल्ड गर्न यता होल्ड गर्यो, अर्कोचोटि होल्ड यता गर्यो, नेक्स्ट टाइम यता गर्यो भने यो चाहिँ के हुन्छ, कम्पनसेटिङ हुन्छ। एकचोटि लेफ्ट अर्कोचोटि राइट, यो चाहिँ कम्पनसेटिङ जस्तो हुन्छ है, धेरै डेभिएट हुँदैन। कुमुलेटिभ भनेको डेभिएट भएको भयो भने धेरै जाने, र कम्पनसेटिङ भनेको धेरै डेभिएट नहुने, एकचोटि दायाँ एकचोटि बायाँ, त्यस्तो चाहिँ कम्पन्सेसन। कम्पन्सेसन इरोर कति बेला हुन्छ, ह्युमन इरोरमा हुन्छ है। ह्युमन इरोर भनेको त्यो गर्ने बेला के हुन्छ, होल्ड गर्ने बेला, स्टाफ होल्ड गर्ने बेला स्ट्रेट लाइनमा नराखेर स्ट्रेट लाइनभन्दा फरक हाल्यो भने त्यो चाहिँ के हुने भयो, ब्याड होल्डिङ भयो। अर्को चाहिँ ब्याड रेन्जिङ भनेको चाहिँ कुमुलेटिभ इरोर भनेको त्यो झन् रेन्जमै त्यो स्ट्रेट लाइन आँखा एउटा बन्द गरेर हामी हेर्छौँ नि स्ट्रेट लाइन हो, त्यो चाहिँ ब्याड रेन्जिङ हो। त्यही भएर यो चाहिँ कुमुलेटिभ हुँदै जान्छ, त्यो झन् झन् बढ्दै जान्छ है, त्यो बढ्दै नेगेटिभ होइन नि,
नेगेटिभ। नेगेटिभ सर। होइन, नेगेटिभ क्युमुलेटिभ नेगेटिभ कुन बेला हुन्छ?
ए कुमुलेटिभ नेगेटिभ कुन बेला, कुमुलेटिभ नेगेटिभ त तिमीले जस्तै मान त्यस्तो केस त हुँदैन। मानव कस्तो भन्दाखेरि यहाँसम्म नाप्नु पर्ने थियो तर यहाँसम्म मात्र नाप्यो भने यो चाहिँ नेगेटिभ हुन्छ होइन, चाहिएको भन्दा इरोर चाहिँ नेगेटिभ इरोर आयो के, पोजिटिभ करेक्सन हुन्छ।
पेगको सेन्टरमा ननाप्दाखेरि नेगेटिभ हुन्छ नि सर अगाडितिर।
यसमा त पोजिटिभ इरोर आयो भने पोजिटिभ इरोर आउनुको अर्थ नेगेटिभ करेक्सन गर्नु पर्यो भन्ने हुन्छ। नेगेटिभ इरोरमा पोजिटिभ करेक्सन
होइन सर, होइन सर, जस्तै यो ब्याड रेन्जिङको कारणले कम्पन्सेट क्युमुलेटिभ पोजिटिभ भयो, होल्डिङको कारणले कम्पन्सेसन भयो भने यो नेगेटिभ कुन कारण?
कम्पन्सेसन ब्याड रेन्जिङको ब्याड रेन्जिङ चाहिँ के अरे ए कुमुलेटिभ नेगेटिभ यसमा आउँदैन है। कुमुलेटिभ नेगेटिभ केमा आउँछ भनेर सोधेको छौ, त्यो यसमा आउँदैन है।
सर त्यो पेग त्यो वायर तन्किँदाखेरि पनि क्युमुलेटिभ नेगेटिभ आउँछ होइन र, यदि हाम्रो मेजरिङ टेपको लेन्थ बढ्यो भने?
मेजरिङ टेपको लेन्थ हामीले बढायौँ भने त्यसको अर्थ के हो भन्दाखेरि 1 मिटरको टेप चाहिँ 1.1 मिटर भयो, त्यो हामीले त्यो टेपलाई नै तन्काइदियौँ। खासमा हुनुपर्ने 1 मिटर हो, त्यो 1.1 मिटर भयो, त्यो चाहिँ पोजिटिभ इरोर आयो। पोजिटिभ इरोर आयो भने नेगेटिभ करेक्सन गर्नुपर्छ, करेक्सन चाहिँ अब नेगेटिभ घटाउनु पर्यो।
सर, यो टेपको कारणले भयो भने अथवा स्टाफको कारण अथवा लेभल मेसिनको कारणले भयो भने सबै यो क्युमुलेटिभ।
सर तन्किएपछि त बढी तन्किएपछि झन् जोड्ने होइन र?
अनि त्यसमा क्युमुलेटिभ नेगेटिभ हुन्छ सर। जस्तै मलाई एक पोइन्टदेखि बी पोइन्ट जानु पऱ्यो, बी पोइन्टदेखि सी पोइन्ट जानु, एदेखि बीमा मलाई एक मिटर।
ए यो एउटा पोइन्ट मानौ है, यो एउटा ग्राउन्ड भयो, यो ए पोइन्ट र बी पोइन्ट, यसको एक्चुअल लेन्थ मानौ 1 मिटर छ होइन। तिमीले टेपले राम्रो टेपले नाप्यो भने 1 मिटर नै देखिने भयो, तर टेपलाई तिमीले तन्कायो भने ए यहाँ चाहिँ हो 0.9 देखिने भयो हो।
हजुर सर। हजुर। हजुर, त्यो 0.9 देखिने भयो।
अनि यो भनेको नेगेटिभ के आयो, इरोर पोजिटिभ करेक्सन, यो चाहिँ नेगेटिभ इरोर पोजिटिभ करेक्सन हुने भयो होइन।
जोडिन्छ।
कम आयो त्यसो भए बढाउनु पर्यो, किनभने यो टेपलाई तन्काएर 1 मिटर आउने ठाउँमा त 0.9 मात्र देखिरहेछ। अब तिमीले नोटिङ गर्ने बेला फिल्ड बुकमा 0.9 मात्र लेख्छौ, यसको अर्थ त्यो रङ हो, यो 1 मिटर हुनुपर्ने, त्यो भनेको करेक्सन चाहिँ पोजिटिभ हुनु पर्यो। जहाँ करेक्सन पोजिटिभ हुन्छ त्यहाँ नेगेटिभ चाहिँ इरोर हुन्छ। यो चाहिँ नेगेटिभ इरोर पोजिटिभ करेक्सनको है। अर्को चाहिँ अर्कोमा जाऊँ है, एउटा joint provided in the wooden floor, wooden फ्लोरमा कस्तो कस्तो जोइन्ट हुन्छ भन्ने।
sir त्यो कम्पेन्सेटिङ हुनुपर्ने होइन, हामीले
हजुर, है, वुडन फ्लोरमा हामीले कतिको यो ध्यान दिएको छु, यो यस्तो किसिमको अहिले फेसबुकहरूमा पनि हामीले हेरिरहेको हुन्छौँ यस्तो किसिमको वुडन फ्लोर।
एरर हामीले।
सुनेन,
मा रहेर सर वुडन फ्लोरमा।
मैले मात्र नसुने अब के हो मलाई थाहा छैन है, सुनेन है, साउन्डै आएन।
सुन्नु न सर।
टङ। हजुर,
सर यो फ्लोरमा मात्रै यस्तो जोइन्ट हुन्छ कि अरू अरूमा पनि हुन्छ सर वुडनको?
वुडन फ्लोर भनेको छ नि, वुडन फ्लोर वुडमा हुने हो कि, वुडको सेक्सन हो, वुड।
त्यही त वुडको चौकसहरूमा हुन्छ नि पल्लाहरूमा, त्योमा पनि यस्तै हुन्छ कि कसो?
यस्तो हुन्छ कि यो हेर, तिमीले एमसिक्यूमा जहिले पनि बेस्ट एन्सर सिलेक्ट गर्ने है। अनि एमसिक्यूमा जहिले पनि के हुन्छ भन्दाखेरि तिमीलाई चाहिँ त्यहाँ क्वेसनमा चाहिँ यदि केही कुरा स्पेसिफाई छैन भने त्यसलाई चाहिँ स्ट्यान्डर्ड फर्ममा लिएर मान्नु। जस्तो अघिकै क्वेसनमा 30 मिटर छैन भन्यो कि एकजनाले, अब 30 मिटर छैन भने त स्पेसिफाई स्ट्यान्डर्ड लिएर जाने हो कि। अब यहाँ पनि वुडनमा त धेरै जसो यस्तै किसिमको हुन्छ भन्ने छैन नि, अब फरक फरक पनि जोइन्ट हुनसक्छ, तर वुडन फ्लोरमा चाहिँ यस्तो किसिमको हुन्छ भन्ने। तर वुडन जहाँसम्म मलाई लाग्छ वालमा पनि यस्तै हुन्छ, जस्तै हाम्रो वाल सिनेमा हलको वालहरूमा वुडनको यस्तै हुन्छ है जेनरली चाहिँ। अब नयाँ नयाँ प्रविधि आइसकेको छ, नयाँ नयाँ किसिमको त्यो आइसकेको छ भनेर अब त्यो त यस्तो मैले देखाएको थिएँ सर, मेरो गाउँको सिनेमा हलमा मेरो त यस्तो छ भनेर भन्न पाइँदैन के। अब तिम्रो घरमा चाहिँ अर्कै किसिमको जोइन्ट होला, अब तिमीले होइन मेरो घरमा त यस्तो किसिमको छ भन्न चाहिँ मिल्दैन है। जेनरली चाहिँ के एडप्ट गर्ने छ भन्ने कुरा होला हुने एमसिक्यूमा जहिले पनि होइन गर्ने होइन भने त तिमीले जुत्ता कहाँ राख्छौ भन्दाखेरि होइन म त टेबलमा राख्छु भनेर एन्सर टिक लाउनु भएन नि।
लोड बेयर गर्छ।
अप्सनमा यदि सु राख्छ भने सु राख लाउने, तिम्रो घरमा सु राख नभएर टेबलमा राखिरहेको छु, कुरा यो हो के एमसिक्यूमा।
त्यो डोपटेल चाहिँ कस्तो हुन्छ नि?
हजुर मलाई थाहा भएन है।
डोप।
यसको एन्सर चाहिँ टङ एन्ड ग्रुभ हुन्छ, यस्तो हुन्छ है। डबटेल चाहिँ तपाईँहरू एकचोटि सर्च गर्नु है के हुन्छ। Mild steel is use for भनेर सोधेको छ क्वेसन। माइल्ड स्टिल चाहिँ केमा युज हुन्छ भनेर। अब यस्तो क्वेसन आयो भने माइल्ड स्टिल चाहिँ हाम्रो यो बिम जोइन्ट गर्डर यस्तोमा चाहिँ माइल्ड स्टिल हुन्छ। अब के अरे अर्को चाहिँ कुन स्टिल, रट स्टिल आयो भने याद गर्नु है, वाटर पाइप्स आयो भने रट डब्लुडब्लु रट स्टिल, यो चाहिँ रडको लागि वाटर पाइप्स है, याद गर्नु।
कलम।
अनि अर्को कास्ट आइरन आयो भने कलम याद गर्नु है, सिसी कास्ट आइरन भनेको कलम एन्ड स्टटहरूमा कास्ट आइरन। सो अहिले माइल्ड स्टिल छ, बिम चाहिँ याद गर्नु, माइल्ड स्टिल भनेको बिममा युज हुने भयो। अर्को चाहिँ granite is not suitable for ordinary building. Ordinary बिल्डिङको लागि किन सुटेबल छैन भने किनभने यो धेरै कस्टली हुन्छ, त्यही भएर कस्टको कारण चाहिँ यो सुटेबल छैन।
कस्टली।
अर्को चाहिँ पब्लिक बिल्डिङमा म्याक्सिमम राइजर चाहिँ 15 सेन्टिमिटर अथवा 150 एमएमको हामीले यो के अरे स्टेयरकेस डिजाइनमा पनि पढायो होला। राइजरको 150 एमएम र ट्रेडको 300 एमएम के छ त्यो चाहिँ हामीले 2T plus R equal to 600 भनेर हामीले पढाएका छौँ।
सर
त्यो चाहिँ हाम्रो पब्लिक बिल्डिङमा 15 सेन्टिमिटरभन्दा बढी हुन पाएन है पब्लिक बिल्डिङमा राइजरको हाइट, राइजर भनेको हाइट है, यो भनेको चाहिँ राइजर हो, राइजर भनेको हाइट, हाइट चाहिँ 15 सेन्टिमिटरभन्दा बढी हुनु पाएन। अर्को चाहिँ पोर्सलिन बनाउनको लागि के के युज हुन्छ? पोर्सलिन बेसिन त हामीलाई थाहा होला, हामीले केमिस्ट्रीमा युज गरेको पनि होला। त्यसमा के के चाहिन्छ भन्दाखेरि क्ले अभियस कुरा हो, क्ले चाहिन्छ। अर्को फेल्डस्पार र क्वार्ट्जमा हामीलाई थाहा छैन यो सब युज हुन्छ कि हुँदैन भन्ने हामीलाई थाहा छैन, तर त्यो चाहिँ हामीलाई यति कुरा थाहा छ कि त्यो चाहिँ ब्रिटल नेचरको हुन्छ है, ब्रिटल नेचरको हुन्छ। कतिको ध्यान दिएछौ तिमीहरूले पोर्सलिन, त्यो हाम्रो घरमा पनि भाँडाहरू पनि आजकल स्ट्यान्डर्डमा पोर्सलिन भाँडाहरू पनि हुन्छ, त्यो चाहिँ ब्रिटल नेचरको हुन्छ। त्यो ब्रिटल नेचर केले दिने हुन्छ? क्वार्ट्जले चाहिँ ब्रिटल नेचर र फेल्सपारहरूले यिनीहरूले ब्रिटल नेचर दिने हुन्छ। त्यही भएर यसको अप्सन चाहिँ के हुने भयो? डी, अल, सबै युज हुने भयो, क्ले, फेल्सपार र क्वार्ट्ज।
सर यो स्यान्डस्टोन क्वार्ट्ज फेल्सपार मिका।
पोर्सलिन यहाँ क्वार्ट्जको ठाउँमा स्यान्ड पनि भन्न सक्छ है कहिलेकाहीँ, किनभने क्वार्ट्ज स्यान्डमै देखिने धेरै जसो पार्टिकल हो नि, सो स्यान्ड पनि युज हुन्छ है कहिलेकाहीँ, त्यहाँ यहाँ लेखिदिन सक्छ स्यान्ड। सो त्यो कुरा ध्यान दिनु। अहिले स्पेसिफाई नै गरेको छ क्वार्ट्ज, ठिकै छ यस क्वेसनमा। अर्को चाहिँ which of the following stone is best suited for construction of piers, piers र एब्युटमेन्ट। पायर्स र एब्युटमेन्टको लागि चाहिँ बेस्ट कुन हो भनेर सोध्यो भने जसको क्रसिङ स्ट्रेन्थ चाहिँ बढी हुन्छ त्यो चाहिँ हाम्रो के भयो भन्दाखेरि के अरे क्रसिङमा चाहिँ ग्रेनाइटमा चाहिँ के क्रसिङ भने के अरे एउटा क्रसिङ स्ट्रेन्थ, अर्को
ग्रेनाइट।
Compressive strength.
Compressive हो, कम्प्रेसिभ। त्यो ग्रेनाइटमा चाहिँ हाम्रो पायर्स एबिटमेन्टको लागि चाहिँ एकदम राम्रो हुन्छ। यसको चाहिँ एउटा कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ हाम्रो यो ग्रेनाइट भयो। क्रसिङ स्ट्रेन्थ चाहिँ हाम्रो के भयो भन्दाखेरि निस भयो होइन, निस भयो, त्यो याद गर्नु।
निसको।
सो अहिले चाहिँ हाम्रो यो ग्रेनाइट
ग्रेनाइट चाहिँ कम्प्रेसिभ कि क्रसिङ?
क्रसिङ होइन, यस वाला चाहिँ हाम्रो कम्प्रेसिभ, यस वाला चाहिँ निस हो, अनि अर्को चाहिँ ग्रेनाइट।
सर किन कम्प्रेसिभ के अरे क्रसिङ चाहिँ कुनमा काम लाग्ने?
मैले याद
त्यो वेयरिङ सर्भिस बनाउँदाखेरि क्रसिङवाला युज गर्ने?
वेयरिङमा चाहिँ होइन,
पियर अबटमेन्टमा कम्प्रेसिभ लोड लाग्ने भयो, त्यो भएर ग्रेनाइट भन्नुभयो। अनि त्यो नाइस चाहिँ कतिखेर चाहियो?
यस्तो छ। क्रसिङ कम्प्रेसिभ स्ट्रेन्थ र क्रसिङ स्ट्रेन्थमा क्रसिङमा चाहिँ हाम्रो के इम्प्याक्ट लोड जस्तो दिन्छौँ होइन, क्रसिङमा जस्तो मलाई लागेको, कम्प्रेसिभमा चाहिँ इम्प्याक्ट लोड दिँदैनौँ है।
ए।
इम्प्याक्ट लोड र न इम्प्याक्ट लोडको कुरा हो कि दिने कि नदिने भन्ने। Minimum cover in the slab neither should be less than diameter of the bar nor less than स्ल्याबमा यहाँ दुईवटा क्वेसनहरू छ, एउटा कलममा र अर्को स्ल्याबमा। कलममा चाहिँ कति छ? 40 र स्ल्याबमा 15 है। यो कुरा तिमीहरूले बुझ्या हुनुपर्छ।
तर काम कति कति त 20 पनि लेखेको हुन्छ।
अब मेरो घरमा 25 छ, अब त्यो टिक लाउने त नि।
बुकैमा लेखेको छ सर घरको।
त्यो हाम्रो कोड हेर है। त्यस्तो त्यही तिमीहरूको मैले क्वेसन हेर्दाखेरि यस्तो छ के, त्यो जेनरल मैले अघि पनि
यदि अप्सन 20
एबिटमेन्टमा पनि 40 हो, एबिटमेन्टमा पनि 40 हो, एबिटमेन्टमा पनि 40 हो।
एबिटमेन्टमा 40 नै,
भर्टिकल मेम्बर छ भने मिनिमम 40।
40 नै हो, 40 नै हो, मलाई जहाँसम्म याद छ 40 नै हो। त्यो चाहिँ एकचोटि चेक गर्नु होला तपाईँहरू। यसमा चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि यो 15 चाहिँ हामीले एकचोटि त्यो हेर्ने नि, हाम्रो कोडै छ त, कोडमा हेर्ने नि, जेनरल कोडमा स्ल्याबको लागि कति भनेको छ, कलमको कोडमा
हामीले चेक गर्नु त मजा आएन। त्यही पनि हजुरलाई अर्को पालि आउँदाखेरि भनिदिनु न त बिर्सिन सकिन्छ हामीले हेर्नु। हजुरले चाहिँ
15 र 40 छ है।
200 इन्टु 200 mm कोलमभन्दा सानो छ भने चाहिँ त्यसलाई 25 mm भनेको छ क्यारे कोडमा त।
200 बाई 200 हो कि 300 बाई 300 हो?
सरी, 300 बाई 300।
300 बाई 300।
अँ, त्यो हेर्नु है।
त्यो हिसाबले अनि केही पनि भनेको छैन भने चाहिँ 40 लगाउने।
के मैले के भने केही भनेको छैन भने स्ट्यान्डर्ड हामीले जहिले पनि हाम्रो 1 फिट बाई 1 फिटको कलमभन्दा कम सानो कलम त हाम्रो बन्दैन नि स्ट्यान्डर्डमा, त्यही भएर त्योभन्दा माथिको चाहिँ हामीले हेर्नुपर्छ कि 1 फिट बाई 1 फिटको भने त्यो 1 फिट भनेको के हो, 30 सेन्टिमिटरभन्दा माथि, त्यो भनेको 40 सेन्टिमिटर। यदि क्वेसनले स्पेसिफाई गरे यही यहाँ तपाईँले भने जस्तै 300 बाई 300 भनेको भए लेस देन भनेर भनेको भए चाहिँ अब चाहिँ 25 लाउन पाइयो कि। क्वेसनले स्पेसिफाई गरेको छैन भने मेरो घरमा यस्तो छ भनेर भन्न मिल्दैन कि, त्यो कुरा मैले भन्न खोजिरहेको छु कि तपाईँहरूले त्यो चाहिँ बुझ्नुहोस्। मेरो घरमा यस्तो छ भनेर टिक लाउन मिल्दैन, त्यहाँ तपाईँको घरको मान्छेले एन्सर चेक गर्ने होइन। अर्को चाहिँ sand requiring high water cement, high water cement ratio, high water cement ratio कुनमा?
फाउन्डेसनको चाहिँ 50 हो।
फाउन्डेसनको चाहिँ 50। Sand requiring high water cement ratio, high water cement ratio कस्तो स्यान्डलाई युज हुन्छ? यसमा चाहिँ स्यान्डको चार किसिमले zone 1, zone 2, zone 3 र जोन 4 भन्ने चार किसिमले हामीले यो केमा युज हुन्छ भन्दाखेरि हामीले कुन च्याप्टर कुन बुकमा पढेको छौँ होला यो जोन 1को
कङ्क्रिट टेक्नोलोजी।
कन्स्ट्रक्सन कङ्क्रिट टेक्नोलोजी हो। कङ्क्रिट टेक्नोलोजीमा हामीले यो जोन 1 जोन र त्यहाँ करेक्सन पनि हामी गरेर हुन्थ्यौँ। त्यहाँ जोन 2को लागि चाहिँ मलाई जहाँसम्म याद छ जोन 2 चाहिँ स्ट्यान्डर्ड हुन्छ र जोन 2बाट तल माथि कति पर्छ त्यो अनुसारले हामीले वाटरलाई चाहिँ एडजस्ट गर्नुपर्ने थियो। कतिको याद छ तपाईँहरूलाई? 70 है। अब यसको एन्सर चाहिँ के सबैभन्दा धेरै हाम्रो चाहिने भनेको के अरे यो सबैभन्दा धेरै
सर यसको फिगर बनाइदिनु।
हजुर,
ग्राफ सर।
ग्राफ त मलाई ठ्याक्कै अहिले याद भएन है, ग्राफ त यसको याद भएन। जोन 1मा चाहिँ सबैभन्दा धेरै वाटर चाहिँ धेरै जान्छ कि जोनमा हायर वाटर सिमेन्ट रेसियो, यहाँ सिमेन्ट वाटर भनेको छैन, वाटर सिमेन्ट रेसियो भनेको छ है। वाटर हाई जाने भनेको जोन 1मा चाहिँ धेरै पानी जान्छ। जोन 1 भनेको
जोन टू कुन बेला हुन्छ सर?
जोन 2 अब कुन बेला हुन्छ त्यो त क्वेसनहरू त्यो मलाई थाहा भएन है, त्यो क्वेसनै चेन्ज गर्नु त्यसको लागि त।
सर जोन जोन वान हो कि जोन फोर हो यसको?
जोन
जोन फोर होइन सर, के हो?
जोन फोर होला नि।
2.2, 2.6।
किनकि जोन वानको स्ट्रेन्थ बढी हुन्छ होइन, भनेपछि त सिमेन्ट बढी हुनु भयो नि त पानीभन्दा।
स्ट्रेन्थको कुरा आउँदैन यसमा त, फाइनेन्सको कुरा आउँछ नि त, त्यो फाइनेन्सको आधारमा चाहिँ जोन जोन टू हो।
फाइनेन्स फाइनेन्समा
फाइनेन्स 2.2देखि लिएर 2.6, 2.69, 9देखि 3.2सम्म तिनवटा देखाएको हुन्छ नि सर। अनि त्यो आधारमा लिने हो भने।
फाइनेसको जसमा चाहिँ फाइन धेरै छ त्यसमा चाहिँ धेरै लाग्ने हो र वाटर। जोन वान फाइन चाहिँ zone one, zone one, zone four। Sand requiring high water cement ratio भने चाहिँ हाम्रो जोन वानदेखि जोन फोरमा।
जोन फोर होला नि फाइन, एकदमै त्यो फाइन स्यान्ड भएको त जोन फोर होला नि, जोन वान त कोर्स होला नि त। अनि जुनमा फाइन छ त्यसमा धेरै वाटर चाहिने।
ए हो, sand fineness increase from zone one to zone four हो।
जोन फोर हुन्छ अनि जसको फाइन हुन्छ त्यसलाई पनि धेरै वाटर चाहिन्छ।
हो, जोन फोर जसको फाइन बढी हुन्छ है। हो, यो फाइन चाहिँ बढी हुन्छ, सही कुरा भने।
सरले लेखामा त जोन वान।
मैले जोन वान चाहिँ मैले फाइन चाहिँ बढी हुन्छ भनेर भने होइन, जोन फोर चाहिँ फाइन बढी, फाइननेस चाहिँ बढ्दैन। जोन वान भनेको त डल्लो डल्लो भयो होइन, गिट्टीलाई चाहिँ जोन वानमा गयो, त्यसपछि zone two, zone three, zone four। ठिक छ, फाइनेस बढी हुन्छ।
त्यो पियुष चटवाट सरले लेखामा त वानमै छ त, जोन वानमै।
केमा?
Sand requiring high water cement ratio belongs to zone one नै छ त।
केमा? जोन फोर हुन्छ है,
त्यो पियुष चटवाट सरले लेखाउनु भयो नोटमा कि।
जोन फोर नै हुन्छ है, यसको त जोन फोर नै हुन्छ। फाइनेस इन्क्रिज हुन्छ, जसको फाइनेस इन्क्रिज हुन्छ त्यसमा चाहिँ अब त्यसको के अरे सर्फेस एरिया पनि, फाइनेसमा सर्फेस एरिया बढी हुन्छ। सर्फेस एरिया बढी हुने बित्तिकै त्यसले वाटर चाहिने वाटर चाहिँ बढी हुन्छ कि त्यसलाई के अरे वेट गर्नलाई चाहिने वाटर चाहिँ बढी हुन्छ। र जोन वानमा चाहिँ डल्लो डल्लो हुन्छ, त्यसको सर्फेस एरिया कम हुन्छ, त्यसलाई कम पानीले पनि पुरै भिजाउन सक्छ, वेट गर्न सक्छ भन्ने कुरा हो। जसको सर्फेस एरिया बढी त्यसमा चाहिँ बढी वाटर चाहिने हो। सिमेन्ट वाटर र वाटर सिमेन्टमा फरक छ है। यहाँ क्वेसनमा फेरि वाटर सिमेन्ट होला, कुनैमा सिमेन्ट वाटर होला। यहाँ वाटर सिमेन्ट हो, वाटर कुनमा बढी चाहिन्छ भन्ने हो कि, त्यो चाहिँ ध्यान दिनु। अर्को concrete having a lump के अरे स्लम्प अफ 6.5 centimeter। यो स्लम्पको अब कुन रेन्जमा पर्छ स्लम्पको यो हेर्ने भने यो चाहिँ हाम्रो प्लास्टिक रेन्जमा पर्छ स्लम्पको। अब हामीले कङ्क्रिटको स्लम्पको रेन्जै हेर्ने भने कति कति हुन्छ भन्दाखेरि म एकछिन हेरेँ है, मैले लेख्न चाहिँ लेखेको छु।
जति जोन बढ्दै जान्छ त्यति फाइननेस बढ्दै जान्छ, त फाइननेसमा बढी सिमेन्ट।
हुन्छ सर।
सिमेन्ट।
यस्तो के लोतिर चाहिँ हाम्रो त्यो लो स्लम्प भनेको 1देखि 2, त्यसपछि 3देखि 5, त्यसपछि 6देखि 7, र 6देखि 7 भनेको हाम्रो प्लास्टिक जोनतिर पर्छ है। यतातिर चाहिँ हाम्रो 6देखि 7तिर चाहिँ हाम्रो प्लास्टिक। यसको तपाईँहरूले दुई किसिमले पढ्नुभयो होला, एउटा slump, zero slump, low slump, medium, high.
zero 0 से 25, 25 से 50 त्यसरी।
हो, पर्सेन्टमा चाहिँ पर्सेन्ट एउटा चाहिँ यो एमएममा पनि छ, एमएममा छ होला, त्यहाँ एमएममा पनि एउटा छ।
भेरी लो, लो, मिडियम आइछ सर, भेरी लो, लो, मिडियम। त्यही 0देखि 25, 0 25, 25 50, 50 75, 75 100, चारवटा भेरी लो, लो, मिडियम आयो।
हो, 50 50 75 हो। 50 75 भनेको हाम्रो यो प्लास्टिक जोनमा पर्यो। 50 75 भनेको
सर यो ठ्याक्कै एन्सर चाहिँ के हो र किन हो भन्ने कुरा लेखिदिनु होला है सर। यहाँको धेरै आवाज भएर कन्फ्युज भयो कि सर, कुन चाहिँ ठिक हो कुन चाहिँ ठिक होइन भनेर।
होइन, मैले टिकमा ठिकमा मात्र जुन एन्सर ठिक छ त्यसमा मात्र मैले टिक लगाएको छु है, अर्कोमा चाहिँ लगाएको छैन।
त्यो सबैको लागि भ्यालु पनि भनिदिनु न, ड्राईको लागि कति हो, अर्थ मोइस्टको लागि कति हो, सेमी प्लास्टिकको लागि कति हो।
त टेबलै याद हेरेर लेख्नुपर्छ त्यसो।
यसको लागि 0देखि 25 होला, त्यसपछि 25देखि 50, अर्थ मोइस्ट होइन, सेमी प्लास्टिक, प्लास्टिक र सुपर प्लास्टिक हुन्छ। यो होला 25देखि 50, यो 50देखि 75, र अर्को हुन्छ सुपर प्लास्टिक, त्यो भनेको 75देखि 100, सुपर प्लास्टिक भन्ने अर्को हुन्छ है।
सर यो 70 नम्बरको एकचोटि फेरि चेक गरिहाल्नु त सर, त्यो जोन फोर नै हो कि वान हो भनेर।
जोन फोर नै फाइनेस कुनमा बढी हुन्छ त्यो तिमीहरू मात्र एकचोटि चेक, जुनमा फाइनेस बढी हुन्छ त्यसमा वाटर बढी लाग्छ है, जोन फोर नै जस्तो।
हजुर, फाइनेस फोरैमा हुन्छ सर, वान टू त कोर्स एग्रिगेट।
फाइनेसमा फोरमा हो भने फोरलाई नै धेरै पानी चाहिन्छ।
फोरमा फाइननेस बढी हो, त्यसको एरिया बढिसकेपछि त्यसमा सिमेन्ट बढी चाहिने होइन र?
एरिया बढिसकेपछि सिमेन्ट होइन, वाटर वेट गर्नलाई वाटर चाहियो नि, त्यो एरिया पुरै भिजाउनलाई पानी चाहियो।
त्यसलाई भिजाउनको लागि पानी चाहियो नि, पानी सर्फेस एरिया बढेपछि।
सर्फेसलाई चाहिँ भिजाउनलाई पानी धेरै चाहिने होइन र?
त्यही हो, त्यही हो।
ल, अर्को चाहिँ ratio of diameter of reinforcing bar and रिइन्फोर्सिङ बार र slab thickness. So slab thickness र यो चाहिँ हामीले स्ल्याब थिकनेसको के अरे डायमिटर कति हाल्ने भनेर यो हामीले स्ल्याबको के भन्छ डिजाइन, स्ल्याबको डिजाइनमा पनि हामीले यो कुरा पढेका छौँ। स्ल्याबमा पनि कुनै पनि किसिमको यदि डन्डी हामीले स्ल्याबमा प्रयोग गरिरहेछौँ भने त्यो डन्डीको डायमिटर स्ल्याबको थिकनेसभन्दा 8 गुणा कम हुनु पर्यो, 8 गुणा कम हुनु पर्यो। त्योभन्दा मोटो, जस्तै मानौ न 80, मैले जस्ट एउटा भ्यालु हालेको छु है, 80 एमएमको यदि स्ल्याब छ भने यसको 8 गुणा भने चाहिँ 10 एमएम, 10 एमएमभन्दा ठुलो डन्डी युज गर्न पाइँदैन, त्यो भने है। 80 एमएमको स्ल्याबमा
यसको त फिक्सै गरिदिएको छैन 8 र 10को।
8 र 10को
स्ल्याबमा त डन्डी 8 र 10को जेनरली हालिन्छ।
होइन, यो हाल्न त त्यही 12को पनि हालिन्छ नि, नहाल्नु र 12को पनि हालिन्छ स्ल्याबमा। मोटो किसिमको स्ल्याब आयो भने त 12को पनि हालिरहेको छ डन्डी। तर यो एउटा रेसियो चेक गर्ने रेसियो हो कि तिमीहरूले डिटेल डिजाइन, स्ल्याबको डिटेल डिजाइन गर्दाखेरि एउटा चेक गर्ने बेला यो पनि एउटा रेसियो चेक गर्छौ क्या तिमीहरू, 1/8 भन्दा कम हुनु पर्यो। त्यही भएर यो आधारमा चाहिँ कुन डन्डी एमएमको डन्डी राख्ने भन्ने कुरा चाहिँ यो आधारमा आउँछ है।
यस्तो त बक्स कलभर्टहरूको माथिको स्ल्याबहरूमा राख्ने गरिन्छ, नत्र घरमा त 8-10 युज हुन्छ।
त्यो चाहिँ फरक हो। तर घरमा पनि भए पनि अथवा बक्स कल्भर्ट भए पनि त्यहाँ यो criteria 1/8 of the thickness, D equal to 1/8 of the thickness, यो क्राइटेरिया चेक हुन्छ कि D should be less than 1/8 of the thickness, यो क्राइटेरिया चेक गरिन्छ भन्ने कुरा। अर्को चाहिँ total weight of pycnometer with water and oven dried soil 200 gram is 1600 gram। अब यो क्वेसनलाई हल्का यो कन्फ्युजिङ होला। यो 200 ग्राम भनेको के हो? ओभन ड्राइड सोइलको 200 ग्राम हो। त यो 1600 ग्राम भनेको के हो? Pycnometer with water and soil हो। सो यो 1600 ग्राम भनेको के हो? वाटर प्लस सोइल हो। 200 ग्राम के हो भन्दाखेरि ओभन ड्राइड सोइल। यो चाहिँ 200 हो, यो चाहिँ 1600 है। यो कुरा चाहिँ यहाँ कन्फ्युजिङ होला हल्का, त्यही भएर यो लाइन पढ्दाखेरि यो 200 हो कि 1600 हो कि रङ प्रिन्ट भयो जस्तो लाग्छ होला, तर यहाँ चाहिँ वाटर प्लस सोइल भनेको 1600 र सोइल मात्र यति। र अर्को चाहिँ पिक्नोमिटर फिल्ड विथ वाटर, वाटरसँग मात्र कति छ भन्दाखेरि 1500। अब यसको फर्मुला के छ भन्दाखेरि वेट अफ सोइल, स्पेसिफिक ग्राभिटीको फर्मुला वेट अफ सोइल भनेको 200 divide by weight of same volume of water, weight of same volume of water भनेको फर्स्टमा चाहिँ 1600 ग्राम थियो, 1600 ग्राममा 200 ग्राम के थियो भन्दाखेरि सोइल नै थियो। भनेपछि पानी कति थियो सुरुमा? 1400 ग्राम मात्र पानी थियो, पहिलो कुरा है। सुरुमा चाहिँ 1400 ग्राम मात्र पानी त्यो पिक्नोमिटरमा चाहिँ, पिक्नोमिटर भनेको भाँडोमा चाहिँ त्यहाँ थियो। सो 1400 ग्राम, 200 ग्राम के रहेछ? सोइल। भनेपछि 1400 ग्राम सुरुमा पानी थियो, पछितिर त्यो सोइललाई चाहिँ हटाइयो र पानी मात्र थप्दाखेरि 1500 ग्राम पानी थपिने रहेछ। भनेपछि हामी यहाँबाट के बुझ्न सक्छौँ भन्दाखेरि यो सोइल हटाए बापत कति पानी थपियो भन्दाखेरि 100 ग्राम पानी थपियो। हेलो, सुन्या छ?
हजुर, सुन्ले छ।
छ सर।
अनि यो सोइल हटाए बापत हामीले कति 100 ग्राम पानी थप्या हो, 100 ग्राम पानी भनेपछि weight of water for the same volume of soil, same volume of सोइलको लागि कति पानी आयो भन्दाखेरि 100। त्यही भएर यसको एन्सर चाहिँ 2 हुने भयो है, सी नम्बर भयो यसको एन्सर 2। स्पेसिफिक ग्राभिटीको फर्मुला के हो? Weight of soil divide by weight of water of the same volume, same भोल्युमको weight कति छ भनेर हामीले यहाँबाट सोइल हटाउँदाखेरि पानी चाहिँ कति थप्नु पर्यो? 100 ग्राम चाहिँ एक्स्ट्रा थप्नु पर्यो। त्यही भएर वेट अफ सोइल जति थियो, के अरे भोल्युम अफ सोइल, त्यो बराबर कति पानी थपियो भन्दाखेरि 100 ग्राम, त्यही भएर 100 चाहिँ त्यहाँ आएको है तल। यो चाहिँ अब तपाईँहरूले त्यसमा पनि पढ्नुले न्युमेरिकलमा पनि 5 मार्क्समा यस्तो न्युमेरिकल पनि सोधेको छ, सोधिरहेको हुन्छ। Which soil expected to have least bearing, सबैभन्दा कम बियरिङ क्यापेसिटी कुनको हुन्छ भन्दाखेरि लुज फाइन स्यान्डको सबैभन्दा कम हुन्छ बियरिङ क्यापेसिटी। के त्यही भएर लुज फाइन स्यान्ड कतातिर पाइन्छ भन्दाखेरि त्यही नदीको किनारहरूमा पाइन्छ होइन, त्यतातिर चाहिँ एकदम बियरिङ क्यापेसिटी कम हुन्छ, त्यहाँतिर घर पनि बनाउन एकदम जोखिम हुन्छ, त्यो कुरा हामीले बुझेकै कुरा भयो। अर्को ratio of volume of air voids, air voids and total voids, VA upon V Volume of voids, total voids volume VA upon VB भनेको के को फर्मुला हो? एयर कन्टेन्टको है, एयर कन्टेन्टकै फर्मुला हो त्यो।
Percentage air, Percentage air भयो सर, होइन र?
Percentage air void.
किनकि एयर बाई टोटल भयो त पर्सेन्टेज एयर
होइन,
एयर एयर कन्टेन्ट नै हो।
भयो।
पर्सेन्टेज एयर भोइड भनेर चाहिँ भिए बाई टोटल भी हो।
एयर कन्टेन्ट हो, त्यो फरक हो है। त्यो एकचोटि हेर्नु ल, भिए बाई भिभी हो, एयर कन्टेन्टकै फर्मुला छ है। ल अर्को चाहिँ के भनेको छ, in non cohesive soil in passive state of plastic equilibrium. Non cohesive soil, non cohesive soil भनेको कोहेसन लेस सोइल भन्यो होइन। कोहेसन लेस भनेको हाम्रो स्यान्डको केसमा कोहेसन लेस सोइलमा in non cohesive soil passive state, passive state भनेको जस्तै यहाँ ब्याक फिलिङ छ भने ब्याक फिलिङले थिचेको छ भने त्यो एक्टिभ स्टेट हुन्छ, यताबाट हामीले थिचेको छ भने त्यो चाहिँ प्यासिभ। प्यासिभ स्टेट भनेको यसरी मुभ भइरहेछ भन्ने कुरा। अब यो मुभ हुने बित्तिकै यहाँ चाहिँ अब के हुन्छ, स्लिप सर्कलहरू यसरी बन्ने हुन्छ। अब यो केसमा state of plastic equilibrium भनेको त्यो मुभमेन्ट चाहिँ हुक्स ल फलो गर्दैन भनेर प्लास्टिक इक्विलिब्रियम भनेको त्यो यदि मुभमेन्ट भयो भने त्यहाँ चाहिँ
77 फेरि भन्नु त, फेरि भन्नु 77।
77मा के छ भने नन कोहेसिभ सोइल भन्छ, त्यो भनेको स्यान्ड भयो होइन। स्यान्डको केस आयो हामीले, स्यान्डको केसमा चाहिँ के भन्दाखेरि प्यासिभ स्टेटमा, प्यासिभ स्टेट भनेको यदि हामीले यताबाट थिचेका छौँ भने यो डिरेक्सनबाट यो चाहिँ हाम्रो प्यासिभ हुन्छ होइन। प्यासिभ र एक्टिभ दुइटा हाम्रो स्टेट हुन्छ। सो प्यासिभ स्टेट भनेको यो डिरेक्सन लेफ्ट टु राइट डिरेक्सनमा चाहिँ हाम्रो ब्याक फिलिङको डिरेक्सन जता छ त्यो डिरेक्सनमा यदि हामीले फोर्स लायो भने त्यो चाहिँ प्यासिभ स्टेटमा जान्छ। र प्लास्टिक इक्विलिब्रियम भनेको यस्तो इक्विलिब्रियम जहाँ चाहिँ यदि त्यहाँ चेन्ज भयो भने के हुन्छ, त्यो फेरि आफ्नै पोजिसनमा आउँदैन। प्लास्टिक इक्विलिब्रियम भनेको आफ्नै पोजिसनमा नआउने। त्यो अब कस्तो भन्दाखेरि प्लास्टिक इक्विलिब्रियम भन्नाले जस्तै हुक्स ल भनेको चाहिँ इलास्टिक इक्विलिब्रियम होइन। हुक्स लसम्म यदि हामीले केही कुरा गऱ्यौँ भने त्यो फेरि आफ्नै ठाउँमा फर्केर आउँछ नि, फर्किन्छ भन्ने हो। तर प्लास्टिक इक्विलिब्रियममा हामीले केही गऱ्यौँ भने त्यो फेरि आफ्नै ठाउँमा चाहिँ फर्किँदैन भन्ने कुरा हो। सो त्यति बेला चाहिँ हाम्रो के हुन्छ भनेर सोधेको छ। अब यहाँ चाहिँ के भनेको छ, major principal stress is horizontal भनेको छ एउटा कुरा, एउटा यो major principal stress is horizontal, यसरी मेजर स्ट्रेस चाहिँ यसरी हुन्छ भनेको छ। Major principal stress is vertical, यो त हुनै भएन, भर्टिकल हुँदैन major principal stress. Minor principal stress is vertical, minor भनेको चाहिँ कम्प्रेसिभलाई हामीले मेजर लियो भने सियरलाई चाहिँ हामीले माइनर लिने गर्छौँ होइन। सिग्मा 1 सिग्मा 3 भन्ने हुन्छ नि, एउटा डिरेक्सनको हामीले सिग्मा 1 मेजर लियो भने सिग्मा 3 चाहिँ हाम्रो माइनर हुन्छ। अब यो डिरेक्सन, अब यहाँ चाहिँ के भने minor principal stress is vertical, major त हाम्रो यो डिरेक्सनमै लागेको छ, मेजर चाहिँ यो डिरेक्सनमै लागेको छ होइन। मेजर डिरेक्सन हाम्रो होरिजेन्टल यही भयो। अर्को चाहिँ माइनर चाहिँ भर्टिकल, माइनर भनेको यसको अब पर्पेन्डिकुलरमा हुने भए चाहिँ माइनर चाहिँ भर्टिकल भनेपछि माइनर भर्टिकल हुन्छ है, माइनर भर्टिकल त्यो पनि हुन्छ। अनि minor and major principal stress are equally incline to the horizontal, इन्क्लिनेसनमा यो चाहिँ हुँदैन। भनेपछि मेजर प्रिन्सिपल स्ट्रेस भर्टिकल हुने भएन, मेजर चाहिँ होरिजेन्टल हुन्छ। माइनर भनेको एउटा मेजर होरिजेन्टल भयो भने माइनर त्यसको पर्पेन्डिकुलर डिरेक्सनमा लाग्ने बित्तिकै यो ए र बी दुवै राइट हुन्छ है। यसमा अप्सन ए एन्ड बी दिएकै छैन, ए र बी दुवै हुन्छ, किनभने यहाँ होरिजेन्टल पनि major principal A and B दुवै राइट हुन्छ है यो यस्तो केसमा।
C D.
अब यहाँ अब यस्तो आयो, मानौ यस्तो आयो, अब दुवै राइट छ होइन, होरिजेन्टल र भर्टिकल, तर यहाँ option both A and B त दिएको छैन। अब यहाँबाट के गर्नु पर्यो, बेस्ट एन्सर चाहिँ सिलेक्ट गर्नु पर्यो। अब बेस्ट एन्सर कसरी सिलेक्ट गर्ने भन्दाखेरि अब यसमा चाहिँ हाम्रो मेन चाहिँ के हुन जान्छ भन्ने कुरा हामीले हेर्ने र बेस्ट एन्सर सिलेक्ट, मेन चाहिँ के हुन जान्छ हाम्रो भन्दाखेरि
मेजर प्रिन्सिपल होरिजेन्टल कसरी भयो सर?
हामीले यही डिरेक्सनमा यो मुभमेन्ट भनेको यो डिरेक्सनमा मुभमेन्ट भयो भने म अघि पनि भने प्यासिभ स्टेटको कुरा हो। प्यासिभ स्टेटमा यो डिरेक्सनमा मुभमेन्ट भयो भने अभियसली के अरे थ्रस्ट पनि यही, प्रेसर पनि यही डिरेक्सनमा लागेको छ, प्रेसर यो डिरेक्सनमा लाग्नुको अर्थ यो चाहिँ हाम्रो मेजर प्रिन्सिपल स्ट्रेस चाहिँ यो डिरेक्सनमा लाग्यो, होरिजेन्टल डिरेक्सनमा। र मेजर प्रिन्सिपल स्ट्रेस होरिजेन्टलमा लाग्यो भने भर्टिकलमा चाहिँ माइनर प्रिन्सिपल स्ट्रेस चाहिँ लाग्छ। सो यो दुइटै अप्सन राइट हो है, यो दुई सय अप्सन राइट हो। मेजर प्रिन्सिपल स्ट्रेस भर्टिकल त हुँदैन।
sir, यो यदि इलास्टिक इक्विलिब्रियम भनेको भए कुन हुन्छ सर?
यो इलास्टिक इक्विलिब्रियम भनेको भए चाहिँ त्यहाँ चाहिँ चेन्ज नहुने भएपछि त्यहाँ चाहिँ इन्क्लाइन हुन सक्थ्यो है, त्यहाँ चाहिँ इन्क्लाइन हुन सक्थ्यो, किनभने एउटा सोइलले अर्को सोइलसँग इन्ट्रेक्ट त गर्थ्यो नि त्यति बेला, यो त इन्ट्रेक्ट नगर्ने केस हो।
कुन?
त्यति बेला इन्ट्रेक्ट गर्थ्यो भने हामीले यसरी फोर्स लगाए पनि यसको रिजल्टेन्टहरू यहाँ निस्किन्थ्यो कि, त्यति बेला इन्क्लाइनहरू हुन्थ्यो, रिजल्टेन्टहरू आउँथ्यो कि त्यहाँ चाहिँ, तर यहाँ चाहिँ रिजल्टेन्ट आउने भएन। अब यहाँ
सर, इन्क्लाइन हुनु भनेको त प्लास्टिकै भयो नि सर, आफ्नो पोजिसनमा आएको इलास्टिक हुन्छ नि सर। इन्क्लाइन हुनु बाहिर जानु त प्लास्टिक हुन्छ।
पहिला सुरु खासमा हामीले थ्योरी पढ्नु पर्ने, त्यसपछि त्यो थ्योरीको अब्जेक्टिभ गर्नुपर्ने कि सिधै अब्जेक्टिभ गर्दैछ थ्योरी नपढाइकन।
यो हामीले अस्ति शनिबारको क्वेसनमा जस्ट डिस्कस गरे हो क्या, यो त तिमीहरूले पढ्नै बाँकी छ नि, शनिबारको क्वेसनमा डिस्कस
अनि त्यही त सर, यो अघि एपेक्सले त्यही त्यो सजेसन दिने क्लास राख्ने भनेर लास्टमा त्यो क्लास राखेन, अनि सिधै अब्जेक्टिभ हालिदियो, पढाएको छ भने त्यत्तिकै हालिदिन्छ।
होइन। यस्तो हुन्छ नि सबै तपाईँहरूले चाहिँ नयाँ नयाँ क्वेसन चाहिँ यसरी त हेर्दै जाने हो नि। तपाईँहरूले थ्योरी पढ्दा पनि यो क्वेसनहरू आउँदैन, थ्योरीमा यो
ठिक छ सर, ठिक छ यो तरिका।
होइन, ठिक छ, यो तरिका राम्रो हो।
क्वेसनहरू आउँदैन, तरिका त यस्तै हो नि,
राम्रो छ ठिक।
ठिकै छ, ठिक छ, हुनुपर्छ सर यो क्लास त।
पढ्ने तरिका यस्तै हो के।
यो डिस्कसन हुनपर्छ कि शनिबारको क्वेसनको।
हो हो, ल अब यहाँ हेरौँ है, अर्को हेरौँ।
हुनुपर्छ सर।
अब यहाँ चाहिँ दुइटै अप्सन राइट हो होइन, मेरो विचारमा यो दुइटै अप्सन आयो, तर यसरी चाहिँ दुइटै अप्सन आयो भने हामीले मेजर प्रिन्सिपल स्ट्रेसलाई लिएर गऱ्यो भने पनि हुन्छ। माइनर प्रिन्सिपल स्ट्रेस लिने कि मेजर लिने, मेजर नै लिनु पर्ला जस्तो लाग्यो मलाई।
यो क्वेसनहरूको कुन बुकबाट लिएको हुन्छ कि नेटबाट सर, अनलाइन?
होइन, नेटबाटै हो, नेटबाटै हो, यो नेटमा होला है, नेटबाटै हो।
त यसको एन्सर पनि होला सर, कुन दिएको हुन्छ त्यही राइट हुन्छ जो जे।
नेटमा धेरै गलत हुन्छ हो, त्यही भएर त त्यहाँ आफू बनाउँदैनन् के सरहरू, एउटा पढाउँछन् यहाँ नेटको एउटा साटिदिन्छन् अनि।
पग है, पग पग नेटमा चाहिँ यसको एन्सर ठ्याक्कै यो क्वेसन केमा छ भन्दाखेरि इन्डिया बिक्समा यसको एन्सर के छ भन्दा minor principal stress,
प्रायः सबै इन्डिया विक्सकै हालेको छ यो क्वेसनहरू।
minor principal stress vertical यसलाई भनेको छ है, minor principal stress is vertical भनेको छ। अब माइनरै किन लियो, दुवै राइट छ, अब मेजर नै लिनु पर्थ्यो जस्तो मलाई लागेको, किनभने मेजर चाहिँ जस्ट सुपरसिड गर्छ माइनरलाई, त्यही भएर यसमा बेस्ट एन्सर सेलेक्ट गर्ने भने मेजर चाहिँ लिनु पर्थ्यो। अब हेरौँ, यस्तो क्वेसन नसोध्ला, कहिलेकाहीँ यसरी दुइटै अप्सन आउने क्वेसन नसोध्ला, तैपनि यदि सोध्यो भने बेस्ट एन्सर सेलेक्ट गर्ने हो। अब यसमा मलाई मेरो विचारमा मेजर चाहिँ बेस्ट हुनुपर्ने हो, तर माइनर यहाँ लाग्छ, ठिकै छ, एकचोटि तपाईँ पनि हेर्नु होला है।
सर, यो इक्वली इन्क्लाइन्डवाला के बुझाइदिनु न सर।
यसको एन्सर चाहिँ राइट दुवै हो। यो इक्वली इन्क्लाइन्डवाला हुँदैन है, यदि इलास्टिक भएको भए चाहिँ इन्क्लाइन्ड हुन्थ्यो होला, इलास्टिकमा चाहिँ हुन्थ्यो होला है, इलास्टिकमा चाहिँ हुन्थ्यो होला। यो प्लास्टिक स्टेटमा छ, प्लास्टिक भनेको मुभमेन्ट भयो, मुभमेन्ट भएर त्यो अर्को लेयरसँग केही कनेक्सन हुँदैन, जुन जुन स्थितिमा गयो त्यही स्थितिमा बस्छ।
इक्वली इन्क्लाइन्ड भने त्यसमा सिग्मा वान सिग्मा थ्रीको ओरिएन्टेसन कस्तो हुन्छ सर?
इक्वली इन्क्लाइन्डको केसमा सिग्मा 1 र सिग्मा 3 45 डिग्री 45 डिग्रीमा हुन्छ होला।
हजुर सर। अँ।
इक्वली इन्क्लाइन्ड भनेको 45 डिग्री 45 डिग्री होरिजेन्टलसँग भनेपछि कस्तो भन्दाखेरि यो पनि 45 डिग्री अनि होरिजेन्टलसँग यो पनि यसरी 45 डिग्री भयो भने, दुवै 45 डिग्री भयो भने इक्वली इन्क्लाइन्ड हुने भयो। Example of spread foundation, spread foundation भनेको कुन कुन इक्जाम्पल हो भनेर पायर त हुने भएन, यो स्प्रिडमा पर्दै परेन, यो नलाए हुन्छ। अर्को क्यान्टिलिभर फुटिङ र इन्भर्टेड आर्क फुटिङ,
सर, स्प्लिट भनेको त्यो आइसोलेटेड हो नि सर, हात्ती पाइले।
हात्ती पाइले जस्तो है। यसमा क्यान्टिलिभर फुटिङ र अर्को आर्क फुटिङ, यो दुवै चाहिँ इन्भर्टेड आर्क फुटिङ, यो दुवै चाहिँ
हात्ती। पायर फाउन्डेसन भनेको कस्तो टाइपको, कस्तो फुटिङ सर?
पायर भनेको त एकदम डिप फाउन्डेसन होइन, पायर भनेको हाम्रो
त्यो पायर पाइल ब्रिजको।
पायर पाइल त्यो त डिप भयो, क्यासन वेल त्यो सब डिप फाउन्डेसनमा पऱ्यो है, स्प्रिड फाउन्डेसनमा
ब्रिजको।
ए, त्यो पर्यो।
त्यो एउटा क्यान्टिलिभर फुटिङ एउटा हाम्रो पऱ्यो। अर्को चाहिँ के पऱ्यो भन्दाखेरि इन्भर्टेड आर्क फुटिङ पनि, आर्क सेपको
आर्च फुटिङको फिगर बनाउनु सर।
इन्भर्टेड आर्क, यस्तो इन्भर्टेड आर्क भनेको आर्क त आर्कै तर इन्भर्टेडमा यस्तो क्या, यस्तो यस्तो इन्भर्टेड।
क्यान्टिलिभरको फिगर बनाउनु न, क्यान्टिलिभरको नि फिगर बनाउनु न सर।
क्यान्टिलिभर फुटिङमा हामीले हेऱ्यौँ भने कस्तो भन्दाखेरि यो एउटा फुटिङ भयो भनेपछि अर्को फुटिङ हामीले यही लेभलमा नबनाएर हो, अब यो किसिमको फुटिङ बनायो भने र यहाँ चाहिँ यदि हामीलाई कुनै बिमले यसलाई जोडिदियौँ भने यो बिम चाहिँ क्यान्टिलिभर जस्तो एक्ट भयो, यो चाहिँ फिक्स जस्तो एक्ट भयो। हुन त यहाँ पनि सोइल हुन्छ, फेरि तिमीहरूले यहाँ त सोइल हुन्छ सर, तर यसको रेस्पेक्टमा यो चाहिँ क्यान्टिलिभर जस्तो एक्ट हुनुभयो क्या।
सिङ्गल फुटिङलाई कन्सिडर गरिन्छ, दुईवटा फुटिङलाई जोडेर त त्यो क्यान्टिलिभर भएन नि, एउटै फुटिङको कुरा भइरहेछ।
एउटै फुटिङमा त कसरी क्यान्टिलिभर हुन्छ? क्यान्टिलिभर हुनलाई त एउटा फिक्स एउटा फ्री हुनु भएन।
अनि दुईवटा फुटिङ त यो दुइटै त फिक्सै भइहाल्छ नि सर।
त्यही त मैले अघि के भने यसको रेस्पेक्टमा रिलेटिभली यो क्यान्टिलिभर जस्तो एक्ट गर्छ। दुवै त हुन त सोइलमै हुन्छ नि, तर यसको रेस्पेक्टमा रिलेटिभली यो चाहिँ क्यान्टिलिभर फ्री इन्ड जस्तो काम गर्यो कि यो जति यसको फिक्स्ड इन्ड जस्तो यो काम गर्छ भने यो मानौ 100 जस्तो काम गर्यो भने यो 80 जस्तो काम गर्ला, तर 20 त यसमा छ नि त अझ बाँकी, त्यो 20 भनेको क्यान्टिलिभर जस्तो एक्ट गर्यो कि। सेम लाइनमा भएको भए
त्यो स्ल्याब बिमले लिने हो र सर?
एन्सर के भयो त सर?
एन्सर त त्यहाँ both A and B, sorry both A and B दुवै हुने भयो। क्यान्टिलिभर फुटिङ र इन्भर्टेड आर्च फुटिङ दुवै चाहिँ स्प्लिट फाउन्डेसनको इक्जाम्पलमा पर्ने भयो। Slip at a critical angle त्यसको अल हुन्छ, किनभने त्यसलाई स्लिप प्लेन पनि भन्छ, रप्चर प्लेन पनि भन्छ, वान लाइन पनि I line पनि भन्छ, त्यो कुरा हो। त्यही भएर यो चाहिँ
यो अर्थक्वेक हो, अर्थक्वेक हो सर।
अर्थक्वेकको होइन, यो चाहिँ क्रिटिकल स्लिप सर्कल भनेको कता भन्दाखेरि एसएन के अरे के नम्बर भन्छ, स्टेबिलिटी नम्बर हो, इन्फिनाइट फाइनाइट हो उतातिरको है।
इन्फिनाइट फाइनाइट हो। सोइल स्टेबिलिटीको।
ल, which of the following conveyor is never use, कुन चाहिँ नेभर युज गरिन्छ, कहिल्यै युज गरिँदैन भन्दाखेरि स्पाइरल पनि कहिले काहीँ युज हुन्छ, रोलर पनि कहिले काहीँ युज हुन्छ, स्क्रु टाइपको पनि युज हुन्छ, त्यही भएर यसको नम। स्क्रु भनेको कस्तो कन्भेयर भन्दाखेरि यहाँ चाहिँ केही यो घुमिरहेको हुन्छ, यहाँको बालुवा चाहिँ आफै अब माथि जाने, रोलर बुझिहाल्नुभयो, स्पाइरल पनि स्क्रु जस्तै हो है। सो यो कन्भेयर बेल्ट चाहिँ कुन चाहिँ युज हुँदैन, नेभर युज भनेको छ है, नेभर युज भनेको छ। अनि मोस्टली युज भनेको भए चाहिँ के हुन्थ्यो, मोस्टली युज भनेको भए सेम यही अप्सन रोलर हुन्थ्यो है।
रोलर।
मोस्टली त्यहाँ बेस्ट एन्सर सिलेक्ट गर्नु, मोस्टली भएको भए रोलर हुन्थ्यो है। ल ठिक छ। अर्को चाहिँ crash project duration is obtained by summing भनेर भनेको छ। क्र्यास प्रोजेक्ट ड्युरेसन कसरी थाहा हुन्छ भन्ने कुरा, पहिलो कुरा त यदि कुनै पनि हामीसँग यसरी पाथहरू छ भने मानव यसरी छ होइन, यो मानव यो चाहिँ हाम्रो एबिसी हाम्रो क्रिटिकल पाथमा पर्यो भने यो क्रिटिकल पाथमा क्र्यास प्रोजेक्ट कसरी निकाल्ने भने यो तिमीहरूले न्युमेरिकल पनि गरे होला सिपिएममा। क्र्यास प्रोजेक्टमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा एउटा दुईवटा डिरेक्सन, एउटा नर्मल टाइम हुन्छ, एउटा क्र्यास टाइम हुन्छ। यसको पनि नर्मल टाइम क्र्यास टाइम, यसको पनि नर्मल क्र्यास, यसको सबैको नर्मल क्र्यास टाइम हुन्छ है। अब क्र्यास प्रोजेक्ट डिरेक्सन कति हो भनेर थाहा पाउनु भयो भने पहिलो कुरा त के थाहा पाउनु पर्यो, त्यसको लागि कुन चाहिँ हाम्रो क्रिटिकल पाथ हो। सो मानौ यो क्रिटिकल पाथ हो र क्रिटिकल पाथको सबै क्र्यास भ्यालुलाई हामीले जोड्यौँ भने त्यो चाहिँ हाम्रो क्र्यास प्रोजेक्ट डिरेक्सन हुन्छ। त्यही भएर यसको एन्सर के हुने भयो, crash duration of all activities along the critical path obtained by taking into account the normal होइन, नर्मल होइन, crash duration of all activities along the critical obtained by taking into account the crash हो, डी नम्बर हुने भयो है। क्र्यास ड्युरेसनलाई चाहिँ लिएर हामीले चाहिँ यो गर्ने भनेको त्यो चाहिँ डी नम्बर भयो है। मैले यहाँ त्यो कुरा बताएँ।
तर यो जहिले पनि क्रिटिकल पाथमा मात्रै हुन्छ क्र्यास।
होइन, प्रोजेक्ट डिरेक्सन क्र्यास भन्ने कुरा त सबैमा हुन्छ, यहाँ पनि छ क्र्यास, यहाँ पनि नर्मल र क्र्यास हुन्छ, यहाँ पनि नर्मल क्र्यास हुन्छ, तर होल प्रोजेक्टको लागि क्र्यास टाइम कति हो भनेर सोध्यो भने सबै जोड्ने होइन नि, क्रिटिकल पाथको क्र्यासलाई मात्र जोड्ने हो है। अर्को चाहिँ के छ भने fluid use in hydraulic brake system. अब हामीले हाइड्रोलिक ब्रेक सिस्टम हेर्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ, वाटर, वाटर होला, वाटर होला, वाटर होला। तर वाटर चाहिँ तिमीहरूले कतिको ध्यान तिमीहरूको ट्र्याक्टर ट्रेलर कसैले हेरेको छ भने अथवा कुनैले ट्रक हेरेको छ भने त्यो ट्रकभित्र वाटर हुँदैन, त्यहाँ चाहिँ के हुन्छ, भिस्कस ओइल हुन्छ है। सो हामीले यो हाइड्रोलिक सिस्टममा चाहिँ के युज गर्छौ भनेर सोध्यो भने त्यो वाटर अप्सन एमै दिएको छ। त हामीले झुकिएर चाहिँ अब त्यो के अरे पास्कल्स लहरू पढ्दाखेरि वाटर वाटर भनेर पढिरहेको हुन्छौँ खासमा फ्लो, अनि त्यही भएर हामीले फर्स्टमा वाटर लाउन खोज्छौँ, तर त्यो होइन, भिस्कस ओइल हो है।
भिस्कस ओइल भनेको त्यो मोबिल हो सर।
मोबिल पनि एक किसिमको भिस्कस ओइल है, ओइल नै हो। हाइड्रोलिक ब्रेक सिस्टममा चाहिँ त्यस्तै भिस्कस भनेको भिस्कोसिटी हाई भएको ओइलहरू, त्यही मोबिल पनि भिस्कस ओइल।
त्यो बाइकहरूमा युज गरिन्छ त्यो मोबिलै युज गरिन्छ नि त्यस।
अर्को त्यो ओइल जस्तै युज गर्छ नि त्यसमा, बाइकको ब्रेकमा डिस्क ब्रेकमा ओइल जस्तै युज गर्छ नि, त्यसलाई के भन्छ? डिस्क ब्रेकमा ओइल जस्तोले।
ग्रिस। Grease sir.
होइन, ग्रिस त लुब्रिकेन्टमा भयो।
होइन, बाइकमा त्यही ओइल जस्तै हाले हुन्छ, त्यो सानो सानो हाले हुन्छ त यो।
के भन्छ अब?
ब्रेक ओइल भन्छ। Brake oil.
के ब्रेक ओइल हो, ब्रेक ओइल पनि सायद ब्रेक ओइल नै हो। हो, त्यो चाहिँ भिस्कस ओइल हुन्छ कि, त्यो वाटर हुँदैन। पानी भएको भए त किन ग्यारेजमा लगेर मान्छेहरू राख्थ्यो र? आफै घरमै पानी हाले भइहाल्थ्यो नि। त्यो कुरा हो। अर्को चाहिँ हाम्रो के सोधेको छ भन्दाखेरि फ्लोटको कुरा, independent float, total float, independent float, त्यो कुराहरू चाहिँ हामीले यहाँ चाहिँ के सोधेको छ भन्दाखेरि इन्टरफेरिङ फ्लोट। इन्टरफेरिङ फ्लोट कस्तो हो भन्दाखेरि यति हामीले सोध्यौँ, त्यो भनेको टोटल फ्लोट र
Float minus free float.
Free float. यो चाहिँ अब तपाईँहरूले केमा पढ्नु पर्ने हुन्छ? यो चाहिँ इन्टरफेरिङ फ्लोटको के भयो option? Total float minus free float, free float and independent float, यो होइन। टोटल फ्लोट इन्डिपेन्डेन्ट फ्लोट होइन, टोटल फ्लोट र फ्री फ्लोट नै हो। TF minus FF.
Total र फ्री हुन्छ।
फ्री नै हुन्छ हो। टोटल र फ्री फ्लोट चाहिँ हाम्रो के भयो? इन्टरफेरिङ फ्लोट। अब यहाँ चाहिँ अर्को के हुन्छ भन्दाखेरि इन्डिपेन्डेन्ट फ्लोट, इन्डिपेन्डेन्ट फ्लोट पनि एउटा हुन्छ है। त्यो कुरा इन्डिपेन्डेन्ट फ्लोटको चाहिँ के हुने भयो?
स्ल्याक अफ हेड के के हुन्छ slack of.
Free float minus slack, free float minus slack, हो slack Free, त्यो लेख है।
Slack of head. Slack of head.
इन्डिपेन्डेन्ट फेरि फरक कुरा है, इन्टरफेरिङ फरक हो, इन्डिपेन्डेन्ट फरक हो। इन्डिपेन्डेन्ट भनेको फ्री फ्लोट माइनस स्ल्याक हुन्छ है। अहिले चाहिँ यहाँ इन्टरफेरिङ फ्लोट चाहिँ सोधेको छ, त्यही भएर यसको चाहिँ एन्सर ए भयो है। इन्टरफेरिङ सोधेको छ, एकचोटि हेर्नु, इन्डिपेन्डेन्ट होइन। कतिले इन्डिपेन्डेन्ट पढा हुन्छ अनि अप्सनमा चाहिँ स्ल्याक खोज्दै बस्छ, त्यो होइन है। यहाँ इन्टरफेरिङ छ, हाइलाइट क्वेसन फरक छ भन्ने कुरा हो, यो इन्टरफेरिङ हो भन्ने। Which of the following material is handling device? Handling device भनेको जस्तै बेल्चाहरू होइन, अथवा ह्यान्डलिङ मेटेरियललाई ह्यान्डल गर्ने डिभाइसहरू मात्र, के मेटेरियललाई के के डिभाइसहरूले ह्यान्डल गर्न सक्छ भन्ने कुरा हो। सो यसमा चाहिँ हाम्रो यो ब्लक एन्ड ट्याकल भन्ने छ, त्यो पनि हामीले मेटेरियल ह्यान्डल गर्नलाई, जस्तै कुनै पनि अब्जेक्ट चाहिँ यदि एकदम घर एकदम गह्रौँ अब्जेक्ट छ भने यसलाई चाहिँ हामीले यो पुलीमाथि यसरी तानिदिन्छौँ, यो पनि यो भनेको ब्लक एन्ड ट्याकल सिस्टम भयो। अर्को चाहिँ के छ भन्दाखेरि पाइपलाइन। पाइपलाइन भनेको यदि लिक्विड सिस्टमको अब्जेक्ट छ भने त्यो चाहिँ हाम्रो के हुने भयो, मेटेरियल, लिक्विड मेटेरियललाई हामीले ह्यान्डल गर्नलाई के युज गर्छौँ भनेर त्यो चाहिँ हामीले पाइपलाइन युज गर्नुभयो। अर्को चाहिँ स्किड्स। स्किड्स भनेको स्किड्स कस्तो डिभाइस हो भनेर मैले ठ्याक्कै यो स्पेड जस्तै हुन्छ होइन हल्का,
चक्का लागेको हुन्छ, गुड्ने खाले हुन्छ बच्चाहरूले।
त्यो होइन,
स्नोहरूमा युज गरेको हुन्छ नि सर, त्यस्तो टाइपको हो कि?
स्नोहरूमा होइन, होइन त्यो होइन। स्किड ठ्याक्कै मैले यो भन्न सकिनँ है। स्किड्स कस्तो हो भन्दाखेरि अब बेल्चाले जस्तो काम, बेल्चाले जसरी काम गर्छ नि त्यस्तै काम यसले पनि गर्छ।
फिगर हेर्नु नि।
त्यो मेटेरियलहरूलाई कलेक्सन गर्ने काम नै हो स्किड्सको पनि, तर त्यो बेल्चा होइन है, त्यो बेल्चा होइन। यो के अरे बेल्चालाई के भन्छ त्यो होइन है, यो फरक कुरा हो, त्यो चाहिँ ध्यान दिनु। सो यसको एन्सर के हुने भयो हाम्रो? अल अफ the
सोभेल भन्छ यो सेचोभी।
अरू पनि हुन्छ है, अरू पनि ह्यान्डलिङ डिभाइस, यहाँ तिनवटा इक्जाम्पलमा अल अफ the above छ, अरू पनि धेरै हुन्छ मेटेरियल ह्यान्डलिङ डिभाइसहरूमा। जस्तै अब अरू मेटेरियल ह्यान्डलिङ डिभाइसमा अरू के होला? बेल्चाको कुरा मैले एउटा मेटेरियल ह्यान्डलिङमा। अर्को चाहिँ
हुन्छ, स्पेड हुन्छ अनि
अर्को एउटा के wheelbarrow पनि एक किसिमको मेटेरियल ह्यान्डलिङ डिभाइसमै पर्छ है, त्यो कुरा चाहिँ ध्यान दिनु। अर्को चाहिँ के छ भन्दाखेरि original cost of property minus depreciation। Original कस्टबाट हामीले डिप्रिसिएसन घटायो भने के हुन्छ भनेर सोधेको छ। त्यो भनेको हाम्रो के हुने भयो? Book value। Book value र सेल्भेज भ्यालुमा के फरक छ र अब्सोल्युट भ्यालुमा के फरक छ भन्ने कुरा यो रिलायबल भ्यालु त म अहिले भन्न सक्दिनँ। सेल्भेज भ्यालु भनेको यदि कुनै पनि कुरालाई हामीले तोडिदियौँ भने है, पुरै डिस्ट्रक्ट गऱ्यौँ भने त्यहाँबाट आउने, जस्तै हामीले कुनै घरलाई डिसमेन्टल गऱ्यौँ भने त्यहाँ भएको इँटाहरू हामीले युज गर्न सक्छौँ, त्यो चाहिँ सेल्भेज भ्यालु भयो।
डिसमेन्टल गरेर।
यदि घर चाहिँ बनाएको 5
फाइल चाहिँ स्क्रैप भ्यालु हो सर, स्क्रैप भ्यालुको विथआउट डिसमेन्टल गरेर।
स्क्रैप होला नि सर, डिसमेन्टल
सेल्भेज भने त बेच्ने बेच्ने भ्याल्यु होला नि।
ए हजुर,
विथआउट डिसमेन्टल।
ए
विदाउट डिसमेन्टल चाहिँ सेल हो।
डिमोलिस गर्यो भने चाहिँ स्क्रैप भ्यालु हो, डिसमेन्टल गर्यो भने चाहिँ ऊ हो क्या, के अरे साल्भेज भ्यालु हो।
अँ ए सेल्भेज भ्यालु। सेल्भेज डिसमेन्टल भनेको अब घरमै नहुन सक्ला होइन, त्यो जस्तै मेसिनरीमा चाहिँ सेल्भेज भ्यालु जस्तो आयो होइन, डिसमेन्टल गरेर बेच्ने मेसिनरीको कुराहरू हुन्छ। अब घरलाई तोड्यो भने त पुरै डिमोलिस गर्यो भने त्यो चाहिँ स्क्रैप भ्यालु। तर सेल्भेज भ्यालु र स्क्रैप भ्यालुमा त्यति मात्र फरक छ, कुन मेटेरियल युज भइरहेछ, केमा हामी लागू गरिरहेछौँ, त्यो घर हो कि मेसिनरी हो, त्यसमै त फरक छ होइन। मेसिनरीमा पनि पुरै कबाडै भयो भने त्यो फेरि के हुने भयो, त्यसको सेल्भेज भ्यालु पनि भएन, के भ्यालु भयो त्यो भन्दाखेरि डिमोलिस जस्तै भयो नि त, स्क्रैप भ्यालु भयो क्या। स्क्रैप भ्यालु पुरै कबाडै नै भयो भने स्क्रैप भ्यालु भयो, त्यो किसिमले हामीले हेर्न सक्छौँ।
पार्ट पार्ट बेचिन्छ भने स्क्रैप भ्यालु हो, एक मुष्ट बेचिन्छ भने सेल्भेज भ्यालु।
बुक भ्यालु
डिमोलिस गर्दाखेरि चाहिँ पार्टहरू काम लाग्न सक्ने भयो, त्यही भएर स्याल्भेज भयो। त्यो डिसमेन्टल के अरे डिसमेन्टल गर्दाखेरि चाहिँ काम लाग्ने भयो नि त, त्यही भएर स्याल्भेज भनेको।
अर्को स्क्रैप, अर्को चाहिँ बुक काम नलाग्ने स्क्रैप।
त्यो काम नलाग्ने भयो भने चाहिँ स्क्रैप भ्यालु भयो।
अर्को चाहिँ बुक भ्यालु भनेको चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ इयरै पछि घट्दै जाने हो। जस्तै कुनै पनि घर अहिले बनाउँदा 1 करोडको छ भने अर्को इयर यसको प्रोपर्टीको त्यो घरको केही डिप्रिसिएसन कटायो भने अब चाहिँ 95 लाख होला, फेरि अर्को वर्ष त्यसको कटायो 90 लाख भयो। किनभने नयाँ घर किन्दाखेरि हामी 1 करोडमा किन्छौँ त्यही घर, अब त्यही घर 4-5 वर्षपछि किन्यो भने त हामी 1 करोड त्यो लाग्दैन नि, त्यसमा 1 करोडभन्दा कम तिर्न खोज्छौँ। अब फेरि तिमीहरूको कुरा यहाँ के आयो भन्दाखेरि होइन सर पैसा त बढ्छ, 1 करोडको जग्गा 1 करोडको घर त अर्को वर्ष 2 करोड पनि के अरे 1 करोड 10 लाख पनि हुनसक्छ त्यो इन्फ्लेसनले गर्दा। तर यहाँ चाहिँ इन्फ्लेसनको कुरा यहाँ जोड भने होइन, यो छुट्टै कुरा भयो, त्यही भएर बुक भ्यालु भयो। अर्को चाहिँ एब्सोल्युट भ्यालु भनेको के हो भन्दाखेरि कुनै एउटा तिमीले मेसिन किन्यौ र त्यो मेसिन अब काम गर्नै छोड्यो, काम गर्न छोड्यो इन the sense त्यो अब्सोल्युट भएर मार्केटबाट गयो। जस्तै मानौ पहिला चाहिँ तिमीले क्यालकुलेटर किनेको थियौ, त्यो चाहिँ अब सानो सानो यो 700वाला क्यालकुलेटर किन्यौ, अब पछि चाहिँ तिमी इन्जिनियरिङमा गएपछि त्यो 700वाला क्यालकुलेटर काम गरेन, अब तिमीले के गर्नु पर्यो, 2000वाला क्यालकुलेटर किन्नु पर्यो। त्यो भनेको के भयो, त्यो 700वाला क्यालकुलेटर चाहिँ के भयो, अब अब्सोल्युट भ्यालु भयो तिम्रो लागि, त्यो अब्सोल्युट भयो, त्यो कामै लागेन भन्ने कुरा हो क्या तिम्रो लागि। तिम्रो लागि चाहिँ अब्सोल्युट भ्यालु त्यो भयो। अब त्यो 700 क्यालकुलेटर तिमी 400मा बेच्लौ, त्यो चाहिँ अब्सोल्युट भ्यालु भयो त्यो क्यालकुलेटरको, त्यो है। अर्को क्वेसन हो, the standard width of asbestos cement corrugated sheet, यसको चाहिँ 1.05 मिटर हुन्छ यो।
सर 85को।
हजुर हजुर,
85को नि सर।
ए 85। Jobs going ahead of schedule, schedule हामीसँग एउटा सिड्युल हुन्छ, हामी यतिमा सक्छौँ। अब योभन्दा अगाडि छ कि अहेड अफ सिड्युल, हामी सिड्युलभन्दा पहिल्यै काम गरिरहेछौँ, मानौँ कुनै काम यतिमै सकाइरहेछौँ भने यो हाम्रो टार्गेट हो, यो चाहिँ हाम्रो एक्चुअल हो। एक्चुअल हो भने यो कुरा हामीलाई कुन च्याटले यस्तो कुरा दिन्छ भन्दाखेरि यो चाहिँ हाम्रो ग्यान्ट च्याटले दिन्छ है। यस्तो कुरा चाहिँ ग्यान्ट च्याटले दिन्छ। एउटा हामी टार्गेट राख्छौँ सुरुमा, मानौँ वैशाखमा एउटा टार्गेट हाल्यौँ, टार्गेट अनुसार हाम्रो के थियो भने असारसम्म हामी सक्छौँ, तर हामीले ज्येष्ठमै सक्यौँ। अब त्यो कुरा कुन चार्टले हामीले दिन्छ भन्दाखेरि ग्यान्ट चार्टले चाहिँ दिन्छ है।
माइलस्टोन चार्टले दिन्छ। माइलस्टोन चार्ट।
माइलस्टोन चार्टले चाहिँ को भन्छ भने यहाँ चाहिँ हामीले माइलस्टोन राख्यौँ भने, माइलस्टोन यहाँ राख्यौँ भने यो काम कहिले सकियो, माइलस्टोन सकेको मानौँ यो हो भने यो माइलस्टोन चार्ट यो हो। तर यहाँ चाहिँ jobs going ahead of schedule, सिड्युलभन्दा अगाडि नै काम भइरहेछ भन्ने यो चाहिँ के हो, प्रोग्रेस भन्नु। यो माइलस्टोन चार्टले त just specific point of time भन्छ, प्रोग्रेस भन्दैन। यो चाहिँ प्रोग्रेस भन्नु हो।
मेन मेन इभेन्ट देखाउँछ होइन माइलस्टोनमा चाहिँ?
माइलस्टोनले इभेन्ट त्यो भनेको point of time, not a period of time.
मेन मेन काम मात्र देखाउने।
यहाँ क्वेसन चाहिँ पिरियड अफ टाइमको हो। Jobs going ahead of schedule भइरहेछ भने हो, jobs completed ahead of schedule भने होइन कि jobs going ahead of schedule है।
सर, अहेड बिहाइन्ड गऱ्यो भने सबैमा त्यही चार्ट हुन्छ किन चार्ट?
ग्यान्ट ग्यान्ट चार्टले नै त्यसलाई छ है। The unit of payment of blasting of rock, रकलाई blasting गऱ्यो भने कुन युनिटमा, जस्तै टनल सनल बनायो भने नागढुङ्गा टनल बनिरहेछ, त्यसमा ब्लास्टिङ गऱ्यो भने के हुन्छ?
Cubic metre.
क्युबिक मिटरमा हुन्छ है। क्युबिक मिटरमा हाम्रो यसको पेमेन्ट हुन्छ ब्लास्टिङमा।
सर, यो पर्सेन्टेज क्युबिक मिटर कुन बेला युज
अथवा
सर, त्यो एसबेस्टस सिमेन्ट करुगेटेड सिट त्यो भने कस्तो कसरी युज हुन्छ देखाइन हल्का।
हुन्छ?
त्यो त अब फिगर नेटमा पनि हेरे हुन्छ नि, करुगेटेड सिट कस्तो हुन्छ, यस्तो त होला, एस्बेस्टसको बनाए हुन्छ जस्ताको पात जस्तै। अब यसको के अरे स्ट्यान्डर्ड साइज कति हुन्छ भनेर सोधे हो कि त्यो 1.0 पोइन्ट मिटरको एउटा हुन्छ, त्यसपछि अर्को तिमीलाई थप्नु पऱ्यो भने अर्को जस्ताको पात किन्नु पऱ्यो र यो माथि यसरी ओभरल्याप गरेर राख्नु पऱ्यो, त्यो भने हो। Which one is the
यही क्वेसनमा एउटा मिनिमम ओभरल्याप कति हुन्छ भन्ने क्वेसन थियो नि, त्यसमा कति हुन्छ सर?
ए त्यो त मैले थाहा भएन है, मैले अहिले चाहिँ मैले त्यो हेरेको छैन। छ है, छ क्वेसन चाहिँ छ।
5 mm, 5 mm छ कति?
त्यसमा दुई तिन किसिमको छ एन्सर, एन्सर होइन कि क्वेसन।
वान कोरुगेसन भन्छ कतै।
हो, कोरुगेसन त्यहाँ स्पेसिफाई गर्छ, त्यो चाहिँ पढ्नु होला है।
वान कोरुगेसन।
त्यो चाहिँ के
कोरोगेसन चाहिँ टु कोरोगेसन होइन सर मिनिमम?
मेटेरियलमा चाहिँ पढाउँछन् है, मेटेरियलमा चाहिँ त्यो कुराहरू आउँछ, त्यो एकचोटि हेर्नु होला।
होइन, इस्टिमेसनमा पढाउँछ, एस्टिमेसन।
मेटेरियल ए एस्टिमेसनमा कि मेटेरियल?
एस्टिमेसन एन्ड कस्टिङमा पढाउँछ।
ल ठिक छ, कुनैमा एउटामा चाहिँ त्यो आउँछ।
एसिपिजी होला।
ल ठिक छ, त अहिले चाहिँ हामीले यो क्वेसनमा छ, अरू त्यो क्वेसन अर्को शनिबार आयो भने हामी फेरि डिस्कस गरिहाल्छौँ। अहिले हामी यो क्वेसनलाई गर्दैछौँ है, त्यही भएर उतातिर नलागौँ। Which one is the overhead expenditure of the following?
त्यसको बारेमा पनि भनिदिनु न एकचोटि। पर्सेन्टेज क्युबिक मिटर यो पेमेन्टको हो सर, के को हो percentage cubic metre?
के को बारे? Percentage cubic metre त के को पेमेन्टमा मैले अहिलेसम्म कुनै पनि कुराको मैले पढेकै छैन पर्सेन्टेज क्युबिक मिटर पेमेन्टमा।
तर यो बिएन दत्तको बुकमा पर्सेन्टेज, तर त्यति ध्यान दिएन। यो पनि हुन्छ कुनै कुनैमा कस्तो खाले क्वेसन हुन्छ त्यसको लागि।
त्यो हेर्नै पर्ने हुन्छ है, मलाई नि त्यो ठ्याक्कै अब मैले भन्न सकिनँ, किनभने मैले अहिले लोडमा, नम्बरमा, रनिङ मिटरमा, स्क्वायर मिटरमा त पढाएको छु होइन, तर यो पर्सेन्टेज क्युबिक मिटरमा त मैले पढाएको छैन है, अहिलेसम्म मैले पढाएको छैन। जस्ट मैले यो भेटाएँ भने म तपाईँहरूलाई चाहिँ यो केमा युज हुन्छ पर्सेन्ट स्क्वायर मिटर र पर्सेन्ट क्युबिक मिटर, त्यो चाहिँ कति बेला युज होला भन्ने कुरा म यसमा भन्न हल्का चाहिँ भन्न सक्छु। जस्तै कुनै पनि एउटा काम मानौँ न, त्यो कामको चाहिँ केही पर्सेन्ट काम मात्र हुन्छ है। जस्तै कुनै हामीले खाल्डो खन्यौँ भने त्यो खाल्डो खनेको पनि केही पर्सेन्ट मात्र त्यो चाहिँ युजफुल छ। जस्तै मानौँ हामीले खाल्डो खन्यौँ, खाल्डो खनेर त्यहाँ भएको माटोमा 25% माटो चाहिँ खेर जान्छ, 75% माटो मात्र हाम्रो युजफुल छ। खाल्डो खनेको माटो 75% मात्र युजफुल छ, कतै हामी बेच्न सक्छौँ भने त्यति बेला चाहिँ पर्सेन्टेज क्युबिक मिटरमा होला है, होला है, मैले भनेको छु।
होइन, त्यस्तो नहोला जस्तो लाग्छ।
त्यस्तो केसमा चाहिँ होला पर्सेन्टेज क्युबिक मिटर, किनभने त्यो पर्सेन्ट एउटा छुट्याइदिया हुन्छ होला यसमा। जस्तै यसमा 10% काम नलाग्ने, बाँकी 90% काम लाग्ने, जति क्युबिक मिटर खन्यो त्यसको चाहिँ 90% हुने भन्ने हिसाबले चाहिँ पर्सेन्ट क्युबिक मिटर होला है। Which one is the overhead expenditure of the following? Overhead expenditure कुन पर्छ भनेर हेऱ्यो भने यो पनि तपाईँहरूलाई चाहिँ इस्टिमेटमै पढाउँछ होला। यो वर्कमेन कम्पन्सेसन यो चाहिँ ओभरहेडमा पऱ्यो, अरू सबै इन्डाइरेक्ट कस्टमा पर्छ। जस्तै rent, tax, establishment charge, office stationery, यिनीहरू इन्डाइरेक्ट कस्टमा पऱ्यो, ओभरहेडमा परेन। ओभरहेडमा वर्कमेन कम्पन्सेसन चाहिँ ओभरहेडमा पऱ्यो है। ओभरहेडमा त्यो पर्ने भयो वर्कमेन कम्पन्सेसन। अर्को चाहिँ specification of earth work in the foundation trench specified lead. यदि लिडको बारेमा केही भनेको छैन भने लिड भनेको त खनेर कति टाढा फाल्ने हो त्यसलाई लिड भन्छ है। कति टाढा फाल्ने, खनेर टाढा कति फाल्ने भन्ने कुरा लिड हो। सो लिड कति छ भनेर यदि क्वेसनले सोध्यो भने स्पेसिफाइड लिड जस्तो जेनरली स्ट्यान्डर्ड टर्ममा हामीले 30 मिटर हुन्छ लिड, र हाइट सोध्यो भने कति हुन्छ, 1.5 मिटर हुन्छ है। हाम्रो
तर सर, यो 30 मिटर भन्न भनिन्छ नि सर, एनालाइसिसमा हेर्दाखेरि 50 मिटर दिएको हुन्छ लिड।
यस्तो हो कि मैले सुरुदेखि भनिरहेको छु, हामीले स्ट्यान्डर्ड हेर्ने हो, जेनरल हेर्ने हो है।
हो सर, म पढेको।
स्ट्यान्डर्ड हेर्ने हो, जेनरल हेर्ने हो। हामीले मेरो घरमा म 100 मिटर लिड राखेँ भनेर त पाइँदैन र यहाँ पाइँदैन नि। जेनरल के हो र स्ट्यान्डर्ड के हो?
इस्टिमेसन हुन्छ नि पालिकाहरूमा, त्योमा हेर्दाखेरि स्पेसिफिकेसन गरेको हुन्छ 50 मिटरसम्म, त्यो भन्नु।
कि त स्पेसिफिकेसन नै चेन्ज गर्नु पर्छ। हामी डिआरले रोडको स्पेसिफिकेसन चेन्ज गरेर हाल्नु पऱ्यो 50 मिटर, तर 30 मिटर छ।
सर, त्यो 1.5 मिटर भनेको निकालेर राखिसकेपछि त्यसको चाहिँ हाइट हो।
1.5 मिटर भनेको हाइट कति हाइटसम्म फाल्नुपर्छ, त्योभन्दा बढी हाइट भयो भने हाइटको बापत पनि हामीले एक्स्ट्रा पैसा दिनुपर्छ र त्योभन्दा बढी डिस्टेन्स भयो भने लिडको बापत पनि हामीले पैसा दिनुपर्छ भन्ने कुरा हो क्या। कि त हामीले त्यसलाई साइट दिनु पर्यो यहाँ राख भनेर 30 मिटरमै, होइन भने जति मिटर टाढा जान्छ त्यति मिटरको उनीहरूले ट्रान्सपोर्टेसन कस्ट र लोडिङ अनलोडिङ कस्टहरू माग्छ है। लोडिङ अनलोडिङ त माग्दैन, ट्रान्सपोर्टेसन।
हेलो सर।
हजुर।
जस्तै होइन, अब 30 मिटरको पैसा लिँदैन होइन, पैसा पाउँदैन होइन। मैले 31 मिटर लगेर फालेँ भने त्यसमा अब पैसा जोडिँदाखेरि त्यो पुरै 31 मिटर जोडिन्छ कि 30 मिटरभन्दा
होइन,
होइन, 1 मिटर मात्रै एक्स्ट्रा दिन्छ।
पछिको जोडिन्छ?
एक मिटर, एक मिटरको मात्र हुन्छ है। अब एक मिटरको मात्र दिन्छ, तर त्यस्तो त गर्दैन है, 31 भयो त कसले गर्छ।
नै।
ल ठिक छ, अर्को हेरौँ है। A cube is placed on horizontal plane. Horizontal प्लेनमा क्युबलाई राखेको छ होइन, होरिजेन्टल प्लेनमा क्युबलाई राखेको छ होरिजेन्टल प्लेनमा न, such that one of the space diagonal, एउटा डायगोनल चाहिँ पर्पेन्डिकुलर टु the horizon भनेपछि कस्तो हुने भयो भन्दाखेरि यसरी चाहिँ अब 3D फिगरलाई 2Dमा बनाउन यही गाह्रो हुने रहेछ होइन। यो यस्तो एउटा यो वाला चाहिँ यो चाहिँ पर्पेन्डिकुलर छ भनेको एउटा डायगोनल यो पोइन्टलाई र यो पोइन्टलाई जोड्ने चाहिँ एउटा डायगोनल चाहिँ के छ, पर्पेन्डिकुलर छ भने टप भ्यू चाहिँ कस्तो देखिन्छ, टप भ्यू सोधेको छ, माथिबाट हेर्दा के के देखिन्छ भनेर हामीले सोधेको छ। अब यो चाहिँ तिमीले एउटा क्युब लिने, क्युबलाई चाहिँ अब मैले यहाँ देखाए जस्तै एकचोटि हालेर हेर्नुहोस् र माथिबाट यो 2Dमा चाहिँ अब त्यस्तो बुझिनँ, त्यसरी हेऱ्यो भने यो साइड पनि देखिन्छ, यो साइड पनि, यो साइड पनि हेक्जागन जस्तो देखिन्छ कि, यस्तो देखिन्छ माथिबाट हेर्दाखेरि है। यहाँ चाहिँ एउटा चाहिँ यहाँ यस्तो हुन्छ कि यो माथिको एउटा भर्टेक्स चाहिँ यहाँ हुन्छ र यो भर्टेक्सहरू चाहिँ यसरी हेक्जागन जस्तो देखिन्छ। यो चाहिँ एउटा हेर्नु होला। यो 3D figure माथिबाट,
टप भ्यू भन्दाखेरि त सर टप भ्यू त्यस्तो देखिन्छ।
टप भ्यू भनेको प्लान माथिबाट हेर्दाखेरि। अब त्यो भनेको कस्तो भयो भन्दाखेरि यहाँबाट प्रोजेक्सन गर्दै हेर्ने हो कि। चारवटा त मैले यहीँ देखाइदिएँ, चारवटा, यो चारवटा भनेको यो चारवटा होला क्या, यो चारवटा र यसको यो यहाँ एउटा छ, एउटा यहाँ छ, यो दुइटाको चाहिँ प्रोजेक्सन गर्ने हो भने यो दुइटा आउने हो र यो माथिको यो डट र यो डट एउटैमा कोइन्साइड भएर यो हुने हो कि, त्यही भएर हेक्जागन जस्तो देखिन्छ। अब यो प्र्याक्टिकलै गएर कि त अटोक्याडमा तपाईँहरूले बनाएर हेर्न सक्नुहुन्छ, क्युब बनाउने र क्युबको एउटा पोइन्टलाई चाहिँ यहाँ बनाएर हेर्दाखेरि चाहिँ हुने रहेछ है। यहाँ चाहिँ तपाईँहरूले बुझ्नको लागि मैले एउटा के गरिदिएँ भन्दाखेरि यो पोइन्ट र यो पोइन्ट चाहिँ यो हो कोइन्साइड।
यसको ओक्टागोन स्क्वायरहरूको यो सबै क्युबबाट बन्यो हो नि सर?
क्युबलाई अब यही क्वेसनमा क्युबलाई चाहिँ यसरी राखेको भए के हुन्थ्यो भनेर क्वेसन सोध्छ क्या, यसरी फ्ल्याट राखेको भए चाहिँ के हुन्थ्यो?
सर, यसको 3D figure छैन एनिमेसनमा, एकचोटि हेराउनु न।
मसँग छैन नि त, त्यो बनाउनु पर्यो।
अनि युट्युबमा गएर एकचोटि हेराउनु न त्यस्तो।
एकछिन है, म हेर्छु पायो भने चाहिँ त्यो म हेर्दै गर्छु, त्यो पायो भने अर्को क्वेसनतिर लागौँ है। त्यो पायो भने म भन्छु एकछिन है।
हस् सर, हस्।
नभए अटो क्याडमा सर।
अटोक्याडमा त अटोक्याड मेरोमा इन्स्टलै छैन। जस्तै यो चाहिँ हुनसक्छ, फेरि यो माथिबाट एकछिनै पहिला यो सकाउँ अनि त्यसपछि हामी यतातिर भयो भने हामी लागौँ। अर्को cylinder axis is perpendicular to the profile. Profile plane भनेको भर्टिकल प्लेन होइन, प्रोफाइल प्लेन भनेको vertical plane. Cylindrical axis is perpendicular to the vertical plane है। The top view will be profile प्लेनसँग perpendicular cylindrical axis, the top view will be, top view चाहिँ कस्तो देखिन्छ भनेर हामीले सोधेको छ। सिलिन्डरको चाहिँ टप भ्यूमा हामीले कस्तो देखिन्छ? यो त इजी क्वेसन हो, 92
रेक्ट्याङ्गल।
रेक्टेङ्गल।
Circle.
Profile प्लेनमा के, प्रोफाइल प्लेन भनेको भर्टिकल प्लेनमा के,
रेक्ट्याङ्गल देखिन्छ। प्रोफाइल प्लेनमा सिलिन्डरको एक्सिस पर्पेन्डिकुलर भएपछि त टप भ्यू त तलको हरिजेन्टल प्लेनमा पर्छ भनेपछि त रेक्ट्याङ्गल हुने भयो नि।
यो यो प्लेन हो के, यो प्लेन, यो प्लेनमा यसलाई हेर्दाखेरि कस्तो देखिन्छ भनेर सोध्या। अब यहाँबाट तिमीले प्रोजेक्सन गर्यौ भने कस्तो देखिन्छ यहाँ?
प्रोफाइल प्लेन भनेको कुन हो?
रेक्टेङ्गल।
प्रोफाइल प्लेन भनेको त्यही त।
रेक्टेङ्गल देखिन्छ के। अब यहाँ चाहिँ हामीले यो के अरे होरिजेन्टल प्लेन भएको भए चाहिँ, यहाँ प्लेन भएको भए चाहिँ अब माथिबाट प्रोजेक्सन गर्दाखेरि अनि बल्ल यहाँ चाहिँ सर्कल देखिन्थ्यो के। फरक हो नि त।
प्रोफाइल प्लेन भनेको कुन हो?
जुन बनाउनु भयो नि फर्स्टमा, त्यसमा cylindrical axis र
profile plane
Plane top view will be भनेको छ त, फेरि टप भ्यू त
फिगरै गल्ती भयो कि
सर, यो होरिजेन्टल राख्नु पर्यो क्या सर, होरिजेन्टल।
एकछिन।
सर्कल नै हुनुपर्ने हो यसको एन्सर।
हरिजेन्टल राख्नु न सर त्यो फिगरलाई।
होइन, सिलिन्डर चाहिँ होरिजेन्टल राख्नु पर्यो क्या, एक्सिस चाहिँ भर्टिकल
प्रोफाइल प्लेन पनि होरिजेन्टल राख्नु, अनि मिल्छ सर।
माथिबाट हेर्नु
हल्ला नगरौँ न, हल्ला नगरौँ। यहाँ हेरौँ है, cylindrical axis is perpendicular to profile plane. Profile plane भनेको भर्टिकल प्लेन हो होइन?
त्योसँग चाहिँ सिलिन्ड्रिकल एक्सिस
भर्टिकलसँग पर्पेन्डिकुलर छ भने।
अनि प्रोफाइल प्लेन अनि टप भ्यू will be भन्छ साइडबाट अनि टप कसरी आएछ?
पर्पेन्डिकुलर छ भनेको छ नि त। अनि लेट गर्नु पर्यो नि।
अहिलेको फिगरमा चाहिँ सर तपाईँको प्रोफाइल प्लेन र सिलिन्डरको एक्सिस चाहिँ प्यारलल देखिरहेको छ क्या।
ए, cylindrical axis is perpendicular to the profile. A sorry sorry sorry, हो यसरी भन्नु पर्यो नि, ठिक ठिक कुरा। हाम्रो सिलिन्ड्रिकलको एक्सिस चाहिँ के हुनु पर्यो? यो प्लेनसँग पर्पेन्डिकुलर हुनु हो। सिलिन्डर चाहिँ यस्तो हुनु पर्यो, सिलिन्ड्रिकल यस्तो हुनु होइन?
अनि यसको टप भ्यू चाहिँ
टप भ्यू त फेरि टप भ्यू, अब टप भ्यू हामीले हेऱ्यौँ भने त अब यो हुने भयो नि त, फेरि त यो त रेक्टेङ्गलै आउँछ त्यो टप भ्यू अब यो हुने भयो नि।
अब क्लियर फिगर भयो।
अब त फेरि यो टप भ्यू भनेको त्यो टप भ्यू माथिबाट हेर्ने भने त फेरि यो रेक्टेङ्गुलरै आउँछ।
ठिक छ त सर।
रेक्टेङ्गल नै
हुन्छ तर
हो, ठिक छ है, ठिक छ, ठिक छ। साइड भ्यू भनेको भए चाहिँ यो केसमा साइड भ्यू चाहिँ हाम्रो के हुने भयो? साइड भ्यू चाहिँ सर्कल हुने भयो।
हुने हो।
ल ठिक छ।
फेरि साइड पनि दुईटा साइड छ, फेरि तिनवटा साइड छ, कुन चाहिँ साइड?
होइन, साइड भ्यू त यहाँ साइडलाई चाहिँ हामी पर्पेन्डिकुलर एक्सिसलाई बनाएपछि यही हुन्छ नि त, कि त यता होला कि त यता होला, अर्को त के गर्न सकिन्छ र? अर्को कुनै अप्सन छ?
सर्कल त फ्रन्ट भ्यू हो।
फ्रन्ट भ्यू सर्कल हुन्छ र? फ्रन्ट भ्यू हुँदैन है, कहाँ फ्रन्ट भ्यू हुन्छ त्यो? फ्रन्ट भ्यू त फेरि रेक्टेङ्गलै हुन्छ। कस्तो भने फ्रन्ट भ्यू भनेको पछाडिको प्लेनमा देखिने होइन, पछाडिको प्लेनमा त रेक्टेङ्गलै देखिन्छ, साइड साइडको प्लेनमा सर्कल देखिन्छ, माथिको प्लेनमा रेक्टेङ्गल, तलको प्लेनमा रेक्टेङ्गल, यो रेक्टेङ्गलै हुने भयो है।
रेक्टेङ्गल नै हुन्छ।
An egg is placed vertical to horizontal plane, horizontal प्लेनको vertical राखेको छ, होरिजेन्टल प्लेनको भर्टिकल राखेको छ। टप भ्यू will be माथिबाट हेर्दा कस्तो देखिन्छ?
सर्कल।
सर्कल हुन्छ है।
सर्कल देखिन्छ।
Dash is used to draw curve which is not circle. Circle छैन भने त फ्रेन्च कर्भ हामी युज गर्छौँ। What refers to the value of assets which a disinterested third party different from the buyer and seller will determine or to establish the price acceptable to the both parties. बुझ्यौ यो कुरा? Third party, disinterested third party भनेको जस्तै एउटा स्याउको मूल्य 50 रुपियाँ होइन, अथवा त्यो स्याउतिर नलागौँ, केतिर लगाउँ भन्दाखेरि तेलतिर लगाउँ न। ल, तेलको 1 लिटर तेलको मूल्य मानौ 250 रुपियाँ, त 250 रुपियाँ कसले फिक्स गर्छ? सरकारले गरिदिन्छ। सरकार भनेको डिसइन्ट्रेस्टेड थर्ड पार्टी हो। डिसइन्ट्रेस्टेड थर्ड पार्टीले बायर र सेलरको जुन डिटरमाइन गर्छ नि, बायर र सेलरले दुवै पार्टीलाई, त्योभन्दा जस्तै म मात्र तेल बेच्ने मान्छे मानौ एकछिनलाई, तिमीहरू किन्ने मान्छे बढी भयो भने म के भन्छु, होइन म त 250मा दिन्न, 300मा दिन्छु, म त 300मा दिन्न, 350मा दिन्छु, मन लाग्दै गर्छु नि। त्यो भनेको चाहिँ बायर र सेलर बिचको एउटा ट्रान्जेक्सन हो, त्यो भनेको मार्केट भ्यालु हो। मार्केट भ्यालु त्यो भनेको बायर र सेलर बिचको ट्रान्जेक्सनलाई मार्केट भ्यालु हामी भन्छौँ होइन। त्यो कतिमा त्यो बायर सेलर, मानौ तिम्रो इच्छा छ 350मा किन्ने, मेरो इच्छा छ 350मा बेच्ने भने चाहिँ हामीहरूको बिचमा ट्रेड हुन्छ। मानौ कसैको इच्छा छ होइन म 250मा किन्छु, मेरो इच्छा छ 350मा बेच्नु भने ट्रेड हुँदैन, त्यति बेला हुँदैन। त्यति बेला चाहिँ थर्ड पार्टी आउँछ। थर्ड पार्टी भनेको गभर्मेन्ट, जसले चाहिँ पोलिसी ल्याउन सक्छ। उसले चाहिँ के भन्छ भन्दाखेरि यदि मान्छेहरूलाई चाहिने दैनिकमा चाहिने सामानहरूको लिस्ट के अरे कस्ट, जस्तै तेलको भाउ चाहिँ 250 भन्दा बढी नहुन पाइने भनेर त्यो चाहिँ थर्ड पार्टी हो। त्यस्तो थर्ड पार्टीले चाहिँ जुन भ्यालु फिक्स गर्छ त्यो भ्यालुले चाहिँ हामी के भन्छौँ? फेयर भ्यालु है। फेयर भ्यालु र मार्केट भ्यालुमा तिमीहरूले बुझ्यौ होला। मार्केट भ्यालु बायर र सेलर बिचमा हुने हो र फेयर भ्यालु चाहिँ थर्ड पार्टीले चाहिँ इस्टाब्लिस गरिदिन्छ, जस्तै हाम्रो केसमा गभर्मेन्ट अफ नेपालले इस्टाब्लिस गर्छ। Which is another
franchise value भन्नाले
franchise value भनेको त जस्तै मानौ रातो भाले रेस्टुरेन्ट होइन, रातो भाले रेस्टुरेन्ट काठमाडौँमा छ। अब कोही चाहिँ रातो भाले रेस्टुरेन्ट नै अर्को ठाउँमा खोल्न मान्यो, मानौ बुटवलमा खोल्न मन लाग्यो भने उसले चाहिँ फ्रेन्चाइज लिन्छ हाम्रो केबाट, रातो भालु काठमाडौँबाट होइन, अथवा सन्दारमा त्यही कुनै केस लियो, उसले त्यहाँबाट फ्रेन्चाइज लिनुपर्छ। अब त्यो फ्रेन्चाइज लिइसकेपछि त्यहाँ चाहिँ उसले अब खोल्ने भयो होइन, त्यहाँ चाहिँ उसले खोल्ने भयो। अब खोल्दाखेरि बुटवलमा र काठमाडौँमा हुने रेट त सेम हुँदैन, सेम हुँदैन। अब उसले त मन लाग्दै म अब मैले चाहिँ शानदार मोमोको फ्रेन्चाइज ल्याएको छु, म त्यहाँ बुटवलमा गएर अब काठमाडौँमा शानदार मोमोले 100 रुपियाँ प्लेट दिइरहेछ भने म बुटवलमा गएर 200 त मन लाग्दै राख्न मिल्दैन, किनभने त्यो त फ्रेन्चाइज मेरो सन्दारको, सन्दारले त त्यहाँ त्यो गर्छ कि मेरो नाम लिएर तैँले किन 200मा बेचिरहेछस् हो। त्यति बेला चाहिँ एउटा फ्रेन्चाइज दुवै मिलेर एउटा भ्यालु फिक्स गर्छ र त्यो भनेको ल ठिक छ, बुटवल भनेको हल्का काठमाडौँभन्दा त्यस्तो अर्को भयो, त चाहिँ 120मा बेच है, म 100 रुपियाँमा बेचिरहेको त चाहिँ 120मा बेच, अथवा त्योभन्दा सस्तो छ भने तराई रिजन सस्तो होला त्यो त चाहिँ 90मा बेच भन्न पाइयो कि त्यो चाहिँ फ्रेन्चाइज भ्यालु हो उनीहरूको आफ्नो।
त्यसलाई मार्केट भ्यालु किन भन्न मिल्दैन?
सर।
मार्केटको त्यो अनसिन ह्यान्डले गर्दाखेरि आउने भ्यालु भन्न खोजेन होइन क्वेसनले?
मार्केट भ्यालु भनेको एक्चुअल भ्यालु हुँदैन, बढाइ चढाइ गरेर भ्यालु।
अनसिन, त्यो अनसिन त्यो इन्भिजिबल ह्यान्ड भन्छ, त्यो चाहिँ हाम्रो के अरे एकाउन्ट के अरे इकोनोमिक्सको प्रिन्सिपलमा इन्भिजिबल ह्यान्ड भन्छ नि, त्यो एडम स्मिथले कि कसले भनेको छ नि, इन्भिजिबल ह्यान्ड। इन्भिजिबल ह्यान्ड भनेको बायर
ट्यान्जिबल।
र सेलर आफै तोक्ने के, आफै तोक्ने। त्यो त्यति बेला त भ्यालु त कुनै हुँदै हुँदैन नि, त्यो त मार्केट भ्यालु फ्लक्चुएट भइहाल्छ नि। बायरले होइन म त बेच्ने बेला म 350मा बेच्छु, बायरले अब 350मा नकिने के हुन्छ, त्यहाँ त मार्केट नै हुँदैन, त्यो मार्केट भ्यालु भयो के। तर डिस हो, मोनोपोली पनि भएन, अर्को मान्छे किन्ने मान्छेले किनिदिएनन् भने त के भएन, त्यो त मार्केट ट्रेड अफ नै भएन नि।
त्यो त मोनोपोली भ्याल्यु भन्यो भने त्यही भएन।
बेच्नेले म 500मा बेच्छु भनेर मात्र हुन्छ, किन्ने पनि 500मा किन्छु भन्ने मान्छे हुनु पर्यो नि।
मोनोपोली भनेको चाहिँ के हो त सर?
मोनोपोली भनेको चाहिँ एउटै बायर अथवा एउटै सेलर छ र त्यो बाध्यताले के, अब एउटै भयो, जस्तै पेट्रोल बेच्ने एउटा मात्र हाम्रो नेपाल आयल निगम, नेपाल आयल निगम हो।
बाध्यताले। पेट्रोल।
नेपाल आयल निगमले रेट फिक्स गर्छ, मोनोपोली हो क्या त्यो। तर त्यसमा डिसइन्ट्रेस्टेड थर्ड पार्टीले एक्ट गरिरहेछ क्या, त्यो भनेको हाम्रो सरकारले ट्याक्स लाउने कि के लाउने एक्ट गरिरहेछ क्या, त्यही भएर त्यो फेयर भ्यालु हुन जान्छ क्या, त्यो चाहिँ फरक हो। यदि त्यही हाम्रो
सर, यो मार्केट भ्यालु, फेयर भ्यालु र फ्रेन्चाइज भ्यालु यसो सत्र भनिदिनु त सर, सब टाउको माथिबाट उडेर गयो।
यसको लागि इकोनोमिक्समा हेर, हामीले इकोनोमिक्स पढेर त्यो पनि मैले म पनि ब्याचलरमा बुझेको थिइनँ यो कुराहरू, मास्टर्समा इकोनोमिक्स पढेर मैले यो बुझे हो।
फेयर फेयर भ्यालु भनेको जुन सरकारले तोक्छ सबैको लागि यो एक नाप हुन्छ।
यो फेयर भ्यालु, फेयर भ्यालु हो,
जस्तै पेट्रोलको दाम भयो, यो फेयर भ्यालु भयो।
सरलाई बोल्न दिनु न सर प्लिज।
मार्केट भ्यालु भनेको चलन चल्ती जुन मार्केटमा छ, जस्तै तरकारीको रेट कलङ्कीमा अर्कै हुन्छ, अर्को ठाउँमा अर्कै हुन्छ, त्यो मार्केट भ्यालु हो।
फेयर भ्यालु हो, जस्तै मार्केट भ्यालु हो, त्यो मार्केट भ्यालु भयो, त्यो मार्केट भ्यालु भयो है, त्यो चाहिँ मार्केट भ्यालु भयो। अर्को फेयर भ्यालु भनेको चाहिँ सरकारले तोक्ने भ्यालु भयो होइन, सरकारले तोक्छ थर्ड पार्टीले तोक्ने।
यही जग्गाको
जग्गाको त त्यही भएर त मार्केट भ्यालु भन्छ नि, जग्गाको
जग्गाको उदाहरण पनि लिनु पर्यो भने सर, जग्गा पनि सरकारी रेट हुन्छ।
हो, जग्गामा पनि जग्गा
जग्गाको जस्तो फेयर भ्यालु भनेको सरकारले तोकेको फेयर भ्यालु भयो, अनि मार्केटमा चलाएको मार्केट भ्यालु भयो, अनि दुइटा मिलाएर भ्यालुएसन
हो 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 हो
70 30 70 30 लिएको हुन्छ नि।
उ गर्छ।
हो, भ्यालुएसन गर्दा, भ्यालुएसन गर्ने साथीहरूलाई थाहा होला, भ्यालुएसन गर्दा 30-70 लिने चलन छ, 70% मार्केट भ्यालु अनि 30% फेयर भ्यालु लिने चलन छ होइन। हो त्यही हो के, जसरी बुझेन हुन्छ। अब यसमा नलागौँ है, अर्कोतिर लागौँ।
भनेपछि त्यो प्याक्ड आइटमहरूमा एमआरपी भनेर लेखेको हुन्छ नि, त्यो चाहिँ फेयर भ्यालु हो र?
Which is त्यो फेयर भ्यालु भयो, which fair value भयो। Which is another term of current asset, किनभने एमआरपी लेख्नलाई सरकारले जे पाए मन लाग्दै लेख्न मिल्दैन है। Which is another term of current asset, current asset भनेको अहिले हामीसँग भएको एसेट, त्यो भनेको लिक्विड एसेट हो। लिक्विड एसेट भनेको हामीसँग भयो। फिक्स एसेट भनेको हाम्रो चाहिँ कस्तो हुने भयो भन्दाखेरि जस्तै प्रोपर्टीहरू फिक्स एसेटमा पर्यो, जग्गाहरू फिक्स एसेटमा पर्यो। अनि नन लिक्विड एसेटमा चाहिँ हाम्रो के भयो भन्दाखेरि फिक्स एसेट्स जस्तै भयो नन लिक्विड। लिक्विड एसेट्समा चाहिँ हाम्रो क्यासहरूको कुराहरू आयो, अनि त्यसपछि सेयरहरूको कुरा आयो, डिभेन्चरहरूको कुराहरू, त्यो चाहिँ हाम्रो लिक्विड एसेट्सतिर पर्छ है। त्यसलाई चाहिँ हामीले फिक्स्ड भन्न मिल्दैन, फिक्स एसेट्स भन्न मिल्दैन। लिक्विड करेन्ट एसेट्स चाहिँ हाम्रो लिक्विड।
के भन्नु?
सर 96को चाहिँ फेरि भन्दैन अप्सनहरू ठ्याक्कै गयो।
फिक्स एसेट्स भनेको चाहिँ, फिक्स एसेट्स भनेको अब प्रोपर्टी हुन्छ, प्रोपर्टीमा यो करेन्ट एसेट्स भनेको जसलाई चाहिँ हामी चलाउन सक्ने, त्यो भनेको लिक्विड एसेट्सलाई चाहिँ हामी चलाउन चल र अचल चल सम्पत्ति भनेको लिक्विड, करेन्ट एसेट्स भनेको लिक्विड एसेट्सतिर जान्छौँ क्या हामी, करेन्ट एसेट्समा लिक्विड एसेट्सतिर।
नन चल अचल सम्पत्ति।
नन लिक्विड भनेको चाहिँ सर
नन लिक्विड त मलाई थाहा भएन। फिक्स्ड भनेको चाहिँ अचल सम्पत्तिमा पर्यो है।
जस्तै जग्गाहरू फिक्स्ड भयो, अनि पैसा चाहिँ क्यास भइहाल्यो, लिक्विडमा के भयो?
जग्गा चाहिँ फिक्स एसेट्स हो।
सेयर के पर्यो?
होइन, लिक्विड एसेट्समा क्यास पनि पर्यो, चल सम्पत्तिमा क्यास पनि पर्छ। लिक्विड एसेट्सको इक्जाम्पलहरू
अरू के के पर्छ क्यास सहित?
त्यो करेन्ट एसेटमा इन्भेन्ट्री घटायो भने लिक्विड एसेट हुने सर, अनि कसरी सेम भयो?
यस्तो के लिक्विड एसेट्सलाई चाहिँ हामी क्यासमा कन्भर्ट गर्न सक्छौँ क्या चाँडै, त्यस्तोलाई चाहिँ लिक्विड एसेट्स भन्छ क्या।
सबै क्यास हुँदैन सर करेन्ट एसेट।
जस्तै अब त्यो इक्जाम्पल त भन्न मिल्दैन, जस्तै सुन भनौँ न,
फिक्स जग्गालाई पनि त क्यासमा तुरन्तै कन्भर्ट गर्न मिलिहाल्छ।
होइन त तुरुन्तै मिल्दैन नि, कहाँ तुरुन्तै फिक्स, त्यो प्रक्रियै धेरै छ त। लिक्विड एसेट्स भनेको यस्तो कि जस्तै अब के भनौँ, क्यास त एउटा भइहाल्यो, क्यास त आफै डाइरेक्ट क्यासै हुन्छ। जस्तै सेयर के, सेयर भनौँ न एक किसिमले सेयर सब पनि त एक किसिमको एसेट्स हो नि, तर सेयरलाई तिमीले चाह्यो भने अहिलेका अहिले तिमी बेच्न सक्छौ कि, त्यो चाहिँ लिक्विड एसेट्स भयो कि सेयर एक किसिमको। जस्तै तिमीसँग चेक छ मानौ, तिमीले कसैले सामान बेच्यौ, तिमीसँग चेक छ, त्यो चेक त अहिलेको अहिले साट्न सक्छौ नि तिमी, त्यो पनि एक किसिमको लिक्विड एसेट्स भयो कि। है मैले दुईवटा इक्जाम्पल दिएँ, अब खै बुझ्यो होला। What is the ordinary?
हो सर, क्यास पनि लिक्विड एसेट भयो अनि मोबाइल ब्याङ्किङ पनि लिक्विड एसेट भयो होइन, सबै लिक्विड एसेट भयो।
हो
अब क्यास मात्र भन्न मिलेन, त्यही भएर हामीले लिक्विड एसेटमा ठिक लगाएको।
हो हो, क्यास मात्र भन्न मिलेन, बेस्ट अप्सन त हाम्रो लिक्विड एसेट्स भयो नि त अहिलेलाई, त्यही भएर लिक्विड एसेट्स भयो है, क्यास भन्न मिलेन अहिले। क्यास लिक्विड एसेट्सभित्र क्यास पनि पर्यो कि, त्यही भएर करेन्ट एसेटमा पनि लिक्विड एसेट्स हालिदिनु। अर्को चाहिँ अर्डिनरी इन्ट्रेस्ट रेट, अब यो त पिटिआर बाई हन्ड्रेड के छ तिमीहरू आफै गर्न सक्छौ, कति छ यसको एन्सर मलाई थाहा भएन है, यसमै होला नि 97को कति छ, सी नम्बर हो यो चाहिँ, यसो चेक गर्नु होला। PTR by 100 ordinary interest सोधेको छ। When was NEC Act amended for the first time? Bhadau 5, यो डेट याद गर्नु होला, 2075 भदौ 5मा फर्स्ट एमेन्डमेन्ट भएको छ एनइसीको। एनइसी मेम्बरको टेन्युर पिरियड कति हुन्छ? 4 वर्षको हुन्छ र एनसिबीको लागि 30 डेज र आइसिबीको लागि चाहिँ 45 डेज हुन्छ। यो चाहिँ अब यहाँ हेर्ने कुरा भयो है। अब यति चाहिँ हामीले लगभग धेरै नै डिस्कस गऱ्यौँ, 30वटा क्वेसनमा के अरे 50वटा क्वेसनमा हामीले लगभग 1.5 घन्टै डिस्कस गऱ्यौँ।